नमस्कार सम्पूर्णमा, यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। हामीले च्याप्टर 2 को भिडियो बनाउँदैछौँ आज। यो भिडियोमा तपाईँहरूले स्ट्रक्चर अफ अप्सन मार्केटको बारेमा सिक्नुहुनेछ। यहाँबाट तपाईँहरूलाई फाइनल एक्जामिनेसनमा 5 मार्क्सको क्वेसन चाहिँ एउटा सोध्छ है। हामीले योभन्दा अगाडिको भिडियोमा च्याप्टर 1 मा introduction to financial derivative, financial डेरिभेटिभ्सको इन्स्ट्रुमेन्टहरू के के हुन् भन्नेमा option, future contract, forward contract, त्यस पछाडि स्वाप्सको बारेमा कुराकानी गरेको थियौँ। आज चाहिँ हामी स्ट्रक्चर अफ अप्सन मार्केटको कुराकानी गर्छौँ। यसको डेभलपमेन्ट कहिले भयो र न्युमेरिकल पनि यही भिडियोमा हेर्नेवाला छौँ। त्यही भएर तपाईँहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न भने चाहिँ नबिर्सिनु होला है। च्याप्टर 2लाई बेसिक हामीले च्याप्टरको रूपमा मानिन्छ। यदि यो च्याप्टर मजाले बुझ्नुभयो भने योभन्दा पछाडि जतिवटा पनि च्याप्टर छन् अरू हामीले पढ्नुपर्ने अब रिमेनिङ 8वटा च्याप्टर छ, त्यो सबै च्याप्टर बुझ्नको लागि भेरी हेल्पफुल। त्यही भएर सबैभन्दा सुरुमा बेसिक कन्सेप्ट, थ्योरिटिकल कन्सेप्ट बुझिसके पछाडि न्युमेरिकल कन्सेप्ट तपाईँहरूले मजाले बुझ्नुहुन्छ है। सो फर्स्टमा हामीले यसको हिस्ट्री हेरौँ अप्सन मार्केटको है। अप्सन भनेको के हो भन्ने कुरा हामी बुझौँ पहिला। यसको हिस्ट्री चाहिँ अर्ली डेभलपमेन्टदेखि जब ह्युमन सिभिलाइजेसन भयो, मान्छेहरूले चाहिँ गुड्स एन्ड गुड्स बास्केटको चाहिँ एक्सचेन्ज गर्न थाले। भनेको मतलब चाहिँ अप्सन ट्रेडिङ त्यति बेलादेखि भयो जब मान्छेको सिभिलाइजेसन सुरु भयो, ग्रिसदेखि, एन्सियन्ट ग्रिसदेखि चाहिँ अप्सन मार्केटको सुरुवात भयो भनेर भनिन्छ। यो चाहिँ इन्फर्मल्ली कमोडिटिजहरू चाहिँ एग्रिकल्चर मार्केटमा लगेर एक्सचेन्ज गरिन्थ्यो। That means एउटा ट्रान्जेक्सन सिस्टम हुन्थ्यो, तपाईँले गहुँ उत्पादन गर्नुभयो भने अर्कोले धान उत्पादन गरेको हुन्थ्यो, त्यहाँ लगेर हामीले ट्रेडिङ गर्थ्यौँ। ट्रेडिङ गर्ने भनेर त्यहाँनिर करेन्सीको रूपमा हामीले ट्रेडिङ गरिँदैन थियो, त्यति बेला चाहिँ कमोडिटी थियो, कमोडिटी एक्सचेन्ज हुन्थ्यो है। पछि चाहिँ मोडर्न डेभलपमेन्ट हुँदै गयो, ग्रोथ फेज भयो। त्यस पछाडि ग्रोथ फेजमा चाहिँ अब के भयो त भन्दाखेरि मोडर्न डेभलपमेन्टमा अर्गनाइज अप्सन मार्केटहरू चाहिँ स्टार्टेड हुन थाल्यो। 1973मा सिकागो बोर्ड अप्सन्स एक्सचेन्जको इस्टाब्लिस भयो, जसले चाहिँ ब्ल्याक स्कोल्स मोडर्न हेल्प, जसमा चाहिँ साइन्टिफिक प्राइसिङ मोडलको चाहिँ के गरियो त भन्दाखेरि इस्टाब्लिसिङ गरियो। भनेको ब्ल्याक स्कुल्स मोडल भनेको चाहिँ साइन्टिस्टहरूले चाहिँ यो अप्सन्स मार्केटको डेभलप गरे, उनीहरूले एउटा थ्योरी डेभलप गरे जसमा चाहिँ फ्युचरमा हामीले कुनै पनि प्राइसहरू फ्लक्चुएट भयो भने स्टक, करेन्सी, कमोडिटीहरूलाई चाहिँ हामीले सर्टेन लेभलसम्म चाहिँ अग्रिमेन्टद्वारा दुईवटा पार्टी इन्भल्भ भएर चाहिँ त्यसलाई रिड्युस गर्न सकिन्छ भनेर चाहिँ मोडर्न डेभलपमेन्ट मानिन्छ। हामीले अर्गनाइज्ड स्टक मार्केटको सुरुवात चाहिँ 1973, जसमा रेगुलेसन गर्ने सिबिओई भन्छ, सिकागो बोर्ड अप्सन्स एक्सचेन्जबाट चाहिँ सुरुवात भयो भनेर हामीले मान्छौँ है। र यहाँनिर ट्रेडिङ प्लेस लिनको लागि सिबिओईले 1977मा चाहिँ त्यति बेला पुट अप्सन्सको चाहिँ सुरुवात गरेको थियो। फर्स्ट टाइम 1977मा पुट अप्सन लिस्टेड गरेर चाहिँ के गरियो त भन्दाखेरि स्टकहरूलाई चाहिँ ट्रेडिङ गर्ने एउटा मेजोरिटी लिएर आएको थियो। त्यस पछाडि यो स्टक मार्केटको अब ग्रोथ फेज हुन थाल्यो होइन, मान्छेहरूमा चाहिँ एउटा कन्सियसनेस फैलिन थाल्यो, रिस्कलाई मिनिमाइज गर्नुपर्छ भन्ने हुन थाल्यो। त्यस पछाडि जब तपाईँको चाहिँ त्यो कमोडिटी मार्केटहरूबाट अब स्टक्स मार्केट, त्यस पछाडि करेन्सीहरू र कमोडिटीहरूमा चाहिँ अब एक्सपान्ड हुन थाल्यो मार्केट। त्यस पछाडि इलेक्ट्रोनिक ट्रेडिङ सिस्टमको विकास भयो। मान्छेहरूले अब कम्प्युटरको थ्रुबाट चाहिँ के गर्न थाले त भन्दाखेरि ट्रेडिङहरू गर्न थाले होइन। अनि प्रेजेन्ट सिनारियो भनेको त वाइडली रूपमा अब हरेक कन्ट्रीहरूले नेपालको कन्टेक्समा पनि पहिला थियो है, अहिले चाहिँ छैन। र प्रेजेन्ट सिनारियोमा हरेक कन्ट्रीले चाहिँ आफ्नो करेन्सीको फ्लक्चुएसनलाई, इन्ट्रेस्ट रेटको फ्लक्चुएसनलाई चाहिँ मिनिमाइज गर्न, रिस्कलाई मिनिमाइज गर्नको लागि चाहिँ के गर्छ त भन्दाखेरि जति पनि स्पेकुलेटर छन्, आर्बिट्रेजर छन् होइन, त्यस पछाडि हेजर्सहरू छन्, यिनीहरूले चाहिँ प्रयोग गरेको पाइन्छ है। सो ग्लोबल मार्केटमा चाहिँ अहिले युएसए, युरोप, एसिया होइन, इन्डियाले पनि छ, एनइएससी भन्ने छ, बिएससी भन्ने चाहिँ के गर्छ त भन्दाखेरि different kind of the options मार्केटहरूको चाहिँ एक्सर्साइज गरिरहेको छ। अप्सन मार्केटमा चाहिँ तपाईँले चाहिँ करेन्सी, त्यस पछाडि बोन्ड होइन, त्यस पछाडि इन्स्ट्रुमेन्टहरू, अरू कमोडिटिजहरूलाई चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि ट्रेडिङ गर्न सकिन्छ भनेर एउटा प्लेस चाहिँ क्रिएट गरेको छ, जहाँ चाहिँ सर्टेन रुल्स एन्ड रेगुलेसन्स र गभर्न गर्ने चाहिँ तपाईँको अथोरिटी स्टक एक्सचेन्जबाट चाहिँ गभर्न गर्छ भनेर चाहिँ हामीले थोरै यसको हिस्ट्रीको स्न्यापसट हेर्न सक्छौँ है, यो हिस्ट्रीलाई। त्यस पछाडि अब हामी बुझौँ अप्सनको मिनिङ बुझौँ। अप्सन मार्केट भनेको जहाँ अप्सन ट्रेडिङ हुन्छ त्यसलाई अप्सन मार्केट भनिन्छ। पहिला बुझौँ अप्सन भनेको के हो त भन्दाखेरि अप्सन भनेको एउटा फाइनेन्सियल डेरिभेटिभ हो है। फाइनेन्सियल डेरिभेटिभ भनेको एउटा कन्ट्र्याक्ट हो जुन भ्यालु चाहिँ अर्को भ्यालुसँग अन्डरलाइङ भएर आउँछ भनेर हामीले पढेको थियौँ योभन्दा अगाडिको भिडियोमा। अप्सन मार्केट भनेको चाहिँ यसले कुनै पनि बायरलाई राइट टु बाई, तपाईँले एग्रिमेन्ट गर्नुभयो ए पार्टी र बी पार्टी बिचमा, त्यो ए पार्टी चाहिँ बायर भयो भने बी पार्टी सेलर हो भने बायरलाई चाहिँ के गर्छ त भन्दाखेरि राइट टु बाई भन्ने अप्सन दिन्छ भने त्यसलाई हामीले अप्सन मार्केट भनेर भन्छौँ। But not obligation to do buy or sell and underlying assets, share, commodity or मानव indices at the predetermined price, होइन। स्ट्राइक प्राइसमा चाहिँ हामीले किन्नै पर्छ स्पेसिफिक फ्युचर डेटमा भनेर चाहिँ तपाईँलाई अब्लिगेसन चाहिँ हुँदैन अप्सनमा। तपाईँलाई फाइदा हुन्छ तपाईँले एक्सर्साइज गर्नुहुन्छ, तपाईँलाई घाटा हुन्छ भने एक्सर्साइज गर्नुहुन्न। भनेको राइट टु बाई किन्ने तपाईँलाई के गरेको हुन्छ, किन्ने तपाईँलाई फ्यासिलिटी प्रोभाइड गरेको हुन्छ भने किन्नै पर्छ भनेर अब्लिगेसन चाहिँ हुँदैन भन्छ। यसमा अन्डरलाइङ एसेट्स हुन्छ। हामीले कुनै पनि डेरिभेटिभ्सको भ्यालु क्यालकुलेसन गर्दाखेरि चाहिँ इन्डिभिजुअल अथवा भनौँ इन्डिपेन्डेन्ट भ्यालु क्यालकुलेसन गर्न सकिँदैन भनेर अगाडिको भिडियोमा पनि कुराकानी गरेको थियौँ। यसको एक्सर्साइज प्राइस हुन्छ, होइन, एक्सपाइरेसन डेट हुन्छ अनि प्रिमियम हुन्छ। अब यो अप्सन मार्केट चाहिँ कहाँ ट्रेडिङ हुन्छ भन्दाखेरि अर्गनाइज स्टक एक्सचेन्जमा हुन्छ, होइन। तपाईँको अर्गनाइज स्टक एक्सचेन्ज र हामीले अर्को मार्केट भनेको स्टक्स ट्रेडिङ मार्केट भनेर पढेको थियौँ, जहाँ रुल्स एन्ड रेगुलेसन हुन्छ, कस्टमाइज गर्न पाइँदैन, होइन, स्ट्यान्डर्ड कन्ट्र्याक्टहरू हुन्छ। त्यहाँ चाहिँ हामीले अप्सन मार्केटहरू चाहिँ ट्रेडिङ गरेको हुन्छौँ भनेर चाहिँ हामीले पढेको थियौँ है। योभन्दा अगाडिको भिडियोमा त्यही कुराहरू चाहिँ हामीले यहाँ सम्झिनु पर्यो। अब यसको features, right but not obligation to do so, limited loss for the buyer. बायरले सुरुमा कन्ट्र्याक्ट गर्ने बेलामा इनिसियल अमाउन्ट डिपोजिट गरेको हुन्छ, त्यति मात्रै लस हुने भयो। High profit for the potential, होइन, तपाईँको लङ टर्म कन्ट्र्याक्ट गर्दाखेरि चाहिँ यदि कल अप्सन हो भनेदेखि त्यसमा प्रफिटको अनलिमिटेसन प्रफिट हुनसक्छ। Base on the underlying assets, independent तपाईँको इन्डिपेन्डेन्ट भ्यालु क्यालकुलेसन गर्न सकिँदैन। फिक्स्ड स्ट्राइक प्राइस हुन्छ, फ्युचरमा यतिमा किन्ने यतिमा बेच्ने भनेर चाहिँ फिक्स्ड गरिएको हुन्छ। टाइम बाउन्ड कन्ट्र्याक्ट भन्छ, भनेको मतलब चाहिँ 1 वर्ष 2 वर्ष कति वर्षको एक्सपाइरेसन डेट फिक्स्ड हुन्छ। Premium must be paid. At the present time while we are entering into the contract we must pay the premium to the seller. Job agreement गर्छौँ, एग्रिमेन्ट गर्ने बेलामा बायरले सेलरलाई सर्टेन अमाउन्ट चाहिँ प्रिमियमको रूपमा पेड गर्नुपर्ने हुन्छ है। यसले लिभरेज प्रोभाइड गर्छ भनेको लिक्विडिटी प्रोभाइड गर्ने भयो। फ्लेक्सिबल स्ट्राटेजी हुन्छ, किन भन्दाखेरि हामीले हेजिङ गर्नको लागि, स्पेकुलेसन र आर्बिट्रेजको लागि, होइन। यो चाहिँ स्ट्यान्डर्डाइज कन्ट्र्याक्ट हुन्छ एक्सचेन्ज गर्नको लागि, अघि नै हामीले कुराकानी गरिसक्यौँ। बायर र सेलर बिचमा रिलेसनसिप हुन्छ, होइन। बायर भनेको को हो त भन्दाखेरि होल्डर हो भने सेलर भनेको को हो, राइटर हो भनेर भन्छौँ हामी। त्यस पछाडि value affected by the market price, price time and volatility, होइन। त्यसको टाइम पिरियड कति छ, मार्केटको प्राइस कति छ, मार्केट प्राइसले चाहिँ एक्सर्साइज प्राइसलाई के गर्छ त भन्दाखेरि इफेक्ट गर्ने काम गर्छ। अप्सनको टाइप्स, एउटा कल अप्सन हुन्छ, अर्को पुट अप्सन हुन्छ। कल अप्सन भनेको किन्ने मान्छेलाई किन्ने तपाईँको चाहिँ एउटा राइट दिने, होइन, अथोरिटी दिने। Call option is a financial contract that gives the buyer the right but not obligation to purchase or underlying asset at fixed price within the specified time period. उसलाई किन्नै पर्छ भनेर अब्लिगेसन चाहिँ हुँदैन, तर फाइदा भयो भने एक्सर्साइज गर्ने उसँग के हुन्छ भन्दा राइट चाहिँ हुन्छ भनेर भन्छ है। यसमा के हुन्छ, राइट टु बाई हुन्छ। प्राइस राइजेस भयो भनेदेखि के गर्छ इन्भेस्टरले, प्राइस राइज हुन्छ भन्ने चाहिँ उसले एक्सपेक्ट गरेको हुन्छ, होइन। तपाईँले मानौ 150मा कन्ट्र्याक्ट गर्नुभएको थियो, सेलरले पनि 150मा चाहिँ ल ठिक छ भन्यो, तर मार्केट प्राइस अहिले 180 भयो भने तपाईँले एक्सर्साइज गर्नुहुन्छ। किन? त्यही स्टक चाहिँ तपाईँले चाहिँ 150मा पाइरहनु भएको छ, तर मार्केटमा 180 छ, that means हजुरलाई 30 रुपिज फाइदा भइरहेको छ, होइन। त्यो बेलामा चाहिँ के हुन्छ, इन्भेस्टरले जहिले पनि प्राइस बढ्छ भन्ने प्रकृतिले के गरेको हुन्छ, तपाईँको एक्सपेक्ट गरेको हुन्छ, होइन। Buyer profit when the market price is the higher than the strike price भनेको मतलब चाहिँ बायरलाई त्यति बेला फाइदा हुन्छ जब मार्केट प्राइस चाहिँ के हुन्छ भन्दाखेरि एक्सर्साइज प्राइस भन्दा धेरै हुन्छ। स्ट्राइक प्राइस भनेको एक्सर्साइज प्राइस, यसलाई हामीले एक्सर्साइज प्राइस भन्छौँ। यो एक्सर्साइज प्राइस भन्दा चाहिँ मार्केट प्राइस धेरै भयो भने, यदि ई भन्दा तपाईँको चाहिँ यो P0 अथवा ST धेरै भयो भनेदेखि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एक्सर्साइज गर्छौँ, होइन। अर्को भनेको loss is limited to premium paid भनेर भन्छ। किन भनेदेखि लस चाहिँ लिमिटेड हुन्छ। कसरी लिमिटेड हुन्छ? जति प्रिमियम पे गरेको हुन्छ उसलाई त्यति मात्रै त लस भएको हुन्छ, होइन। यदि फाइदा भएन भने एक्सर्साइज नगर्दा पनि। अब हामीले कल अप्सनको भ्यालु क्यालकुलेसन गर्दा कसरी क्यालकुलेसन गर्ने भन्दा कल अप्सनको भ्यालुलाई हामीले इन्ट्रेन्सिक भ्यालु पनि भनेर भन्छौँ। यसको सी, जसलाई हामीले सीले डिनोट गर्छौँ, भ्यालु अफ कललाई हामीले सीले डिनोट गर्छौँ, equal to max big bracket, त्यस पछाडि स्मल ब्राकेट एसटी भनेको स्टकको price minus E comma zero, where ST भनेको स्ट्राइक प्राइस अथवा यसलाई हामीले स्टक प्राइस पनि भनेर भन्छौँ है। स्टकको प्राइस कति हुन्छ त्यसलाई स्टक प्राइस भन्छौँ। ई भनेको एक्सर्साइज प्राइस अथवा यसलाई हामीले स्ट्राइक प्राइस भनेर पनि भन्छौँ है। म्याक्सिमम् केसमा हामीले स्ट्राइक प्राइस अथवा एक्सर्साइज प्राइस भनेर दिएको हुन्छ है। अर्को छ हाम्रो पुट अप्सन भन्छ। पुट अप्सन भनेको के हो भन्दाखेरि सेलरको राइट टु सेल हुन्छ।
बाई अप्सन भनेको चाहिँ तपाईँलाई यदि कुनै पनि स्टकहरू बाई गरो, लङ पर्चेज गरो भनेदेखि त्यति बेला कलको पर्सपेक्टिभबाट हामीले सोच्नुपर्ने हुन्छ है, याद गर्नु होला। तपाईँलाई बाई भन्यो, लङ भन्यो र पर्चेज भन्यो भनेदेखि त्यो जहिले पनि कल हुन्छ भनेर सोच्नु पऱ्यो है। त्यो पनि कुन कल हुन्छ? लङ कल हुन्छ। लङ कल भन्ने बित्तिकै के हो? Right to buy but not obligation to do so भनेर बुझ्नु पऱ्यो, ठिक छ। अनि यसको भ्यालु क्यालकुलेसन गर्ने बेलामा चाहिँ सी इक्वल टु म्याक्स, त्यस पछाडि तपाईँको big bracket, small bracket, ST minus E comma zero। यदि यो ठुलो छ, यो सानो छ, मानौ यो 150 छ, यो 120 छ, यदि पोजिटिभमा आयो भनेदेखि चाहिँ हामीले यसको भ्यालु लेख्छौँ। यदि मानौ यो चाहिँ 120 छ, यो 130 छ, यदि नेगेटिभमा आयो -10 आयो भनेदेखि चाहिँ यो तपाईँको इन्ट्रेन्सिक भ्यालु, यो कलको भ्यालु चाहिँ कति हुन्छ त? जेरो हुन्छ भनेर हामीले क्यालकुलेसन गर्छौँ है। पछि न्युमेरिकल गर्छौँ। पुट अप्सन भनेको कुन पर्सपेक्टिभबाट सोच्नु पर्यो? सेलरको पर्सपेक्टिभबाट सोच्नु पर्यो। अब सेलरले के गर्छ त भन्दाखेरि, सेलरले चाहिँ के सोच्छ भन्दाखेरि उसलाई प्राइस घट्यो भने फाइदा हुन्छ, हो कि नै भन्नुहोस् त। मानौ तपाईँको ए र बी बिचमा कन्ट्र्याक्ट गर्नुभएको छ होइन, ए र बीमा कन्ट्र्याक्ट गर्नुभयो। ए भन्ने मान्छे चाहिँ को हो भन्दाखेरि इन्भेस्टर। इन्भेस्टरले तपाईँको स्टकमा 150मा, तपाईँले पनि 150मा एग्रिमेन्ट गर्नुभयो, तर मार्केट प्राइस अहिले 140मा आयो भनेदेखि त तपाईँले त 150 रुपियाँ पाउनुहुने हो नि त। That means सेलरको पर्सपेक्टिभबाट चाहिँ के हुन्छ त भन्दाखेरि यदि मार्केट प्राइस चाहिँ के भयो त भन्दाखेरि घट्यो भने है, एक्सर्साइज प्राइसभन्दा मार्केट प्राइस घट्यो भनेदेखि चाहिँ के हुन्छ त, जो सेलर हुन्छ, सेल गर्ने मान्छे हुन्छ, उसलाई फाइदा हुन्छ होइन, उसलाई 10 रुपियाँ त अहिले फाइदा भइरहेको छ। यसरी सोच्न पर्यो है। A put option is a financial contract that gives the buyer right but not obligation to do भनेर भन्छ। भनेको option a financial contract that gives the seller to right to sell the assets or commodities but not obligations to do so भन्छ। सेल गर्नको लागि चाहिँ उसँग के हुन्छ? राइट हुन्छ, उसलाई फाइदा हुन्छ भने सेल गर्छ, फाइदा हुँदैन भने सेल गर्दैन भन्नुहुन्छ। गिभ राइट टु सेल हुन्छ। When the price investor expect price to fall हुन्छ। यति बेला कति बेला चाहिँ फाइदा हुन्छ भन्दाखेरि यति बेला फाइदा हुन्छ जति बेला चाहिँ तपाईँको प्राइस चाहिँ के हुन्छ? घट्छ। प्राइस घट्ने भयो भनेदेखि चाहिँ त्यति बेला फाइदा हुन्छ होइन। Buyer profit when the market price is lower than the strike price होइन, मार्केट प्राइस चाहिँ थोरै भयो र हामीले एक्सर्साइज गरेको प्राइस चाहिँ धेरै भयो भनेदेखि त्यति बेला हामीलाई कसलाई फाइदा हुन्छ? किन्ने मान्छेलाई फाइदा हुने भयो होइन। यो अप्सन भनेको त हाम्रो दुईवटा कन्ट्र्याक्ट हुन्छ, दुईजना बिचमा, ए भन्ने पार्टी र बी भन्ने पार्टीमा कन्ट्र्याक्ट भयो, उसले किनिरहेको छ। पुट भनेको चाहिँ सर्ट पर्सपेक्टिभबाट हेर्नु पऱ्यो होइन, उसँग भएको चाहिँ के गरिरहेको छ त भन्दाखेरि बेच्ने मान्छेले चाहिँ मानौ 150मा कन्ट्र्याक्ट गरेको थियो तर मार्केट प्राइस चाहिँ 110 140 छ भनेदेखि त अभियसली तपाईँलाई 10 रुपियाँ फाइदा भइरहेको छ होइन। यो पर्सपेक्टिभले चाहिँ हामीले के भन्छौँ, यसलाई पुट अप्सन भनेर भन्छौँ। भ्यालु अफ पुट भनेको के हो त? P equal to max E minus ST। किन भन्दाखेरि जब तपाईँको एक्सर्साइज प्राइस धेरै हुन्छ त्यति बेला तपाईँलाई फाइदा हुन्छ, त्यही भएर ई अगाडि हुन्छ यसमा चाहिँ है। ई भनेको एक्सर्साइज प्राइस, एसटी भनेको स्टक प्राइस कमा जेरो। यदि यो भ्यालु धेरै छ त्यस पछाडि यो भ्यालु थोरै छ भनेदेखि पोजिटिभमा आउँछ, पोजिटिभमा आयो भनेदेखि लेख्ने, नेगेटिभमा आयो भने जेरो लेख्ने भनेर हामीले भन्छौँ है। पी भनेको भ्यालु अफ पुट हो, ई भनेको एक्सर्साइज प्राइस हो भने एसटी भनेको मार्केट प्राइस हो। ठिक छ, यो फर्मुला सम्झिनु होला। तपाईँले सुरुदेखि लिएर अन्तिम च्याप्टरसम्म गर्दा पनि यो फर्मुला एकदम धेरै इम्पोर्टेन्ट हुन्छ है। अर्को छ gain or loss of call। तपाईँले कहिलेकाहीँ ग्रस प्रफिट निकाल भनेर भन्न सक्छ क्वेसनले, त्यति बेला तपाईँले कलबाट गर्दै हुनुहुन्छ, लङ पर्चेजको छ, कलबाट छ भनेदेखि ग्रस प्रफिट अथवा loss, gain or loss equal to C minus CP। C भनेको के हो? भ्यालु अफ कल, सिपी भनेको कल प्रिमियम भनेर भन्छ है। अर्को पुटको चाहिँ gain or loss equal to P minus PP भन्छ। पी भनेको पुटको भ्यालु जसलाई हामीले पुट इन्ट्रेन्सिक भ्यालु भन्छौँ, पिपी भनेको पुट प्रिमियम हो। अनि ब्रेक इभन पोइन्ट भनेको नाइदर लस होइन, नेदर लस नर बेनिफिट भन्छ अथवा प्रफिट। तपाईँ त्यो अवस्थामा हुनुहुन्छ जुन अवस्थामा तपाईँलाई फाइदा पनि छैन घाटा पनि छैन, त्यो भनेको चाहिँ सी प्लस सिपी। सी भनेको चाहिँ तपाईँको के हो त यो intrinsic value of call plus CP भनेको प्रिमियम, कल प्रिमियम होइन। यदि हजुर पुटको निकाल्दै हुनुहुन्छ ब्रेक इभन पोइन्ट भनेदेखि चाहिँ पी प्लस पिपी भनेर भन्छौँ हामीले। अब टाइम भ्यालु अफ मनी भन्यो भनेदेखि चाहिँ टिभी, यो टाइम भ्यालु अफ मनी भनेको चाहिँ हामीले पढेको फाइनेन्सको टाइम भ्यालु अफ मनी होइन यो है। यो टिभी भनेको चाहिँ अप्सन प्रिमियमबाट अप्सन इन्ट्रेन्सिक भ्यालु घटाउँदा आउने डिफ्रेन्सलाई टाइम भ्यालु अफ मनी भनेर भन्छौँ है। त्यो डेटसम्मको कति डिफ्रेन्सेस छ भनेर निकाल्ने हो। यसमा तपाईँहरूले बुझ्नुपर्ने यति फर्मुला याद गर्नुभयो भने यो च्याप्टर्स मजाले तपाईँहरूले गर्न सक्नुहुन्छ। यो च्याप्टर मात्र होइन, chapter 3, chapter 4, chapter 5, chapter 6, 7, 8 सबैमा के लाग्छ त भन्दाखेरि यस्तै प्रकृतिको कन्सेप्टहरू छ। त्यही भएर यो च्याप्टर सेकेन्डलाई एकचोटि नबुझे रिपिट गरेर हेर्नु पर्यो है। ठिक छ, अब थोरै हामी यो फिगर हेरौँ ल, यो अप्सन्सको स्न्यापसट हेरौँ थोरै अलिकति। हामीले दुईटा पर्सपेक्टिभबाट सोध्छौँ भने एउटा के छ हामीसँग, एउटा कल छ, अर्को पुट छ। यो साइडको पुट, यो साइडको कल। कलमा पनि के हुन्छ, एउटा लङ कल हुन्छ, अर्को भनेको सर्ट कल हुन्छ है। सर्ट कल पुट याद गर्नु होला है। बायर अफ कल भनेको के हो? बायर अफ कल भनेको has right but not obligations to exercise. उसँग के हुन्छ, वान्ट्स टु बाई सेयर, ऊ सेयर किन्न चाहन्छ जब फाइदा भयो भने। उसको म्याक्सिमम लस कति हुन्छ त भन्दा उसले प्रिमियम पेड गरेको मात्रै लस हुने भयो होइन। त्यस पछाडि म्याक्सिमम गेन भनेको अनलिमिटेड हुन्छ। त्यस पछाडि वान्ट्स टु सेल, सेलरको पुटबाट हेर्ने हो भनेदेखि चाहिँ सेलरको लागि के हुन्छ, ह्याज अब्लिगेसन, उसले चाहिँ के गर्नुपर्ने हुन्छ, अब्लिगेसन गर्नुपर्ने हुन्छ, but not right to refuse when the exercise by the buyer होइन। तपाईँसँग अब्लिगेसन चाहिँ हुन्छ, तपाईँले गर्नै पर्ने हुन्छ कन्ट्र्याक्ट गरिसके पछाडि, तर त्यसलाई रिफ्युज गर्ने तपाईँसँग अब के हुँदैन, राइट चाहिँ हुँदैन, म कन्ट्र्याक्ट गर्दिनँ है भन्ने हुँदैन। म्याक्सिमम गेन भनेको तपाईँलाई कति बेला हुन्छ त म्याक्सिमम गेन भन्दाखेरि म्याक्सिमम गेन तपाईँलाई त्यति बेला हुन्छ जब यो बायर भन्ने मान्छेले, यो मान्छेले, यो ए भन्ने मान्छेले यो कन्ट्र्याक्ट गर्दैन, कन्ट्र्याक्ट क्यान्सल गर्छ भनेदेखि त्यति बेला चाहिँ तपाईँलाई प्रिमियम रिसिभ चाहिँ फाइदा हुने भयो। लस भयो भने अनलिमिटेड हुन्छ। किन अनलिमिटेड हुन्छ लस चाहिँ भन्दाखेरि किनभने मार्केट प्राइस कतिसम्म पुग्छ भनेर तपाईँले डिफाइन गर्न सक्नुहुन्न होइन, भोलाटिलिटी हुन्छ मार्केट प्राइस भनेको। अर्को छ buyer of put. Buyer of put भनेको के हो, has right but not obligation to exercise नै हो। म्याक्सिमम लस कति हो उसलाई, यहाँ पनि प्रिमियम पेड हो। म्याक्सिमम लस भनेको प्रिमियम पेड हुन्छ, म्याक्सिमम गेन भनेको पनि यसमा लिमिटेड मात्रै हुन्छ होइन, किन यो पुट हो, सर्ट हो, त्यही भएर। अर्को भनेको चाहिँ सेलर अफ पुट भन्छ। सेलर अफ पुट भनेको के भन्दाखेरि has obligation but not right to refuse when the exercise by the buyer. यदि बायरले एक्सर्साइज गर्न खोजेको छ भने यसलाई रिफ्युज गर्न पाइँदैन। म्याक्सिमम प्रिमियम रिसिभ हुन्छ भने म्याक्सिमम लस लिमिटेड हुन्छ र म्याक्सिमम गेन भनेको चाहिँ प्रिमियम रिसिभ मात्रै हुन्छ भन्ने हामीले बुझ्नु पर्यो। यति बुझिसके पछाडि हामीले अरू एउटा दुईटा फिगर बनाउँछौँ र त्यो फिगरबाट पनि तपाईँहरूलाई क्लियर हुन्छ। यो फिगर बुझ्नुभयो भने म्याक्सिमम तपाईँहरूले क्वेसन्सहरूलाई मजाले सल्युसन गर्न सक्नुहुन्छ र यो फिगरलाई चाहिँ तपाईँले बुझ्नै पर्यो है। लङ कल, सर्ट कल, त्यस पछाडि लङ पुट र सर्ट पुट, यति याद गरिदिनु पर्यो ल। हामी यहाँ फिगर बनाऊँ, ठिक छ। पहिला हामी लङ कलको फिगर बनाऊँ ल। लङ कलको फिगरमा के हुन्छ त भन्दाखेरि सेलरले प्रिमियम पे गरेको लस हुन्छ र प्रफिट अनलिमिटेड हुन्छ। भनिसके पछाडि तपाईँहरूलाई फिगर बनाउन पनि दिन सक्छ, त्यति चाहिँ थाहा हुनु पर्यो है। सो यो भनेको के हो त भन्दाखेरि यो भनेको एसटी हो, स्टक प्राइस भयो भने यतातिर तपाईँलाई कि त गेन हुन्छ कि त लस हुन्छ होइन, अभियसली दुईटा मध्ये एउटा हुने भयो। अब लस भनेको त यो साइड हो, यो तल हो। जब यो एसटी भन्दा तल जान्छ त्यति बेला के हुन्छ, लस हुन्छ तपाईँलाई होइन, स्टक प्राइस तल घटेको छ भने। मानौ यो चाहिँ के भयो त भन्दाखेरि लसको भयो है, ल लसको भयो। यसलाई सट्ट यस्तो बनाइदिउँ, यो चाहिँ लङ पुटको ल। यो चाहिँ के हो त, लङ पुट भयो। अब यो जुन यो पोइन्ट हुन्छ, यो पोइन्टलाई हामीले के पोइन्ट भन्छौँ, बिइपी पोइन्ट भन्छौँ। यो बिइपी कसरी निकालेको हुन्छौँ त हामीले भन्दाखेरि सी प्लस सिपी गरेर हामीले यो बिइपी निकालेको हुन्छौँ होइन। अनि यो जुन यो पोइन्ट छ, यो पोइन्टलाई हामीले एक्सर्साइज प्राइस भनेर भन्छौँ होइन। यो पोइन्टमा हामीले एक्सर्साइज गरेको छौँ, त्यही भएर हामीलाई के भएको छ, यति चाहिँ हामीलाई लस भएको छ। यो लस के हो त, हामीले प्रिमियम पे गरेको हुन्छौँ, जब कन्ट्र्याक्ट गरेको हुन्छौँ त्यति बेला हामीले प्रिमियम पेड गरेको हुन्छौँ, राइट। त्यो चाहिँ हाम्रो लागि लस भयो। अब हेर्नुहोस् त, यो सबै प्रफिटको पार्ट हो कि नै? यदि तपाईँले यो कन्ट्र्याक्ट एक्सर्साइज गर्नुभयो भनेदेखि त तपाईँलाई फाइदै फाइदा छ होइन। लस त यो कहाँसम्म पुग्छ, यो पोइन्ट कहाँसम्म जान्छ भन्ने त अनलिमिटेड छ। त्यही भएर के हुन्छ त भन्दाखेरि प्रफिट चाहिँ तपाईँलाई अनलिमिटेड भयो। केमा, लङ कलमा है। हामीले त्यही भर्खर पढेकै लङ कलमा के हुँदो रहेछ, बायरको कलमा चाहिँ म्याक्सिमम लस भनेको प्रिमियम पेड हुँदो रहेछ, म्याक्सिमम गेन भनेको चाहिँ अनलिमिटेड हुँदो रहेछ। किन भन्दाखेरि स्टक प्राइस कतिसम्म जान्छ भनेर हामीले प्रिडिटरमाइन गर्न सक्दैनौँ। त्यसै गरी सर्ट कलको हेरौँ हामी। सो सर्ट कलको पनि सेम नै भयो होइन। यतातिर के हुन्छ, यतातिर गेन हुन्छ अनि यो साइडमा चाहिँ हाम्रो लस हुन्छ। यसलाई हामीले स्टक प्राइस भनेर भन्छौँ। अब तपाईँको म्याक्सिमम रिसिभ कति हुन्छ त सर्ट कलमा? सर्ट कलमा त तपाईँले प्रिमियम मात्रै रिसिभ गर्नुहुन्छ नि त, भनेपछि त म्याक्सिमम तपाईँको कति हुने रहेछ, लिमिटेड मात्रै हुने रहेछ। म्याक्सिमम प्रफिट भनेको त तपाईँको लिमिटेड मात्रै हुनेछ। ठ्याक्कै यसको उल्टो, लङ कलको उल्टो कल, तपाईँले प्रिमियम रिसिभ गरेको जति छ त्यति मात्रै के हुन्छ, प्रफिट हुन्छ। यो भनेको एक्सर्साइज प्राइस भयो, यो भनेको बिइपी भयो होइन। अब लस हेर्नुहोस् त, लस त तपाईँलाई अनलिमिटेड छ, कति कति होइन, लस तपाईँले डिफाइन गर्न सक्नुहुन्न होइन। यो कुरा चाहिँ हामीले सर्ट कलमा गर्छौँ। त्यस पछाडि अर्को पुटको हेरौँ है। पुटको पनि अब सेम केसले हामीले गर्नु पर्यो, एउटा लङ पुटको अर्को सर्ट पुटको। ल पुटको गरौँ हामी, पुटको लङ पुटको गरौँ है। लङ पुटको त्यस पछाडि यो चाहिँ सर्ट पुटको, ठिक छ। लङ पुटमा पनि के हुन्छ, बायरले चाहिँ यदि उसले एक्सर्साइज गर्न चाहेन भनेदेखि उसले म्याक्सिमम लस उसलाई प्रिमियम पेड जति गरेको छ त्यति मात्रै हुन्छ भने म्याक्सिमम गेन पनि उसलाई कति हुन्छ त, लिमिटेड मात्रै हुन्छ। किन भन्दाखेरि उसले चाहिँ पहिला नै एक्सर्साइज गर्नको लागि प्राइस तोकेको हुन्छ भनेदेखि त्यति बेला चाहिँ उसलाई प्रफिट पनि सीमित हुन्छ र लस पनि सीमित हुन्छ लङ पुटमा चाहिँ है। यो राइट टु सेल हो, त्यही भएर चाहिँ हाम्रो के भयो त भन्दाखेरि लङ पुटमा चाहिँ लस पनि के हुन्छ, लिमिटेड हुन्छ, प्रफिट पनि लिमिटेड हुन्छ लङ पुटमा चाहिँ भनेर भन्छौँ है त। ठ्याक्क अब भनेपछि प्रफिट लिमिटेड हुने भयो होइन, प्रफिट लिमिटेड हुने भयो, लस पनि के हुने भयो त, लिमिटेड हुने भयो। भनेपछि यतिसम्म भनौँ है त। सो यो के हो, यो एक्सर्साइज प्राइस भयो, यो के भयो, यो चाहिँ हाम्रो बिइपी भयो होइन, ब्रेक इभन पोइन्ट भयो, यसलाई हामीले प्रफिट भन्छौँ। त्यस पछाडि यो चाहिँ हाम्रो यताको लस भयो। अब यो लस कति बेला भयो त भन्दाखेरि यहाँ चाहिँ तपाईँले जति प्रिमियम पेड गर्नुभएको छ त्यति मात्रै लस भयो। अनि यहाँ चाहिँ तपाईँले प्रफिट पनि के छ, फिक्स छ है, प्रफिट पनि के छ, प्रफिट पनि लिमिटेड छ, यति मात्रै प्रफिट कमाउन सक्नुहुने हो तपाईँले होइन। किन भन्दाखेरि तपाईँसँग राइट सेल छ है, अनलिमिटेड प्रफिट कमाउनु भएन। यसलाई हामीले एसटी भन्छौँ, यो पनि हाम्रो एसटी हो, यसलाई हामीले गेन भन्छौँ, त्यस पछाडि यो हाम्रो लस भयो। अब ठ्याक्क यसको उल्टो, यसलाई उल्टो बनाएर बनाउनुहोस् त, यो सर्ट पुटमा, सर्ट पुट भनेको सेलरको साइडबाट हेर्नु पर्यो है त फेरि, ठिक छ। अब्लिगेसन टु बाई हुन्छ यसमा, ठिक छ। यो के हो, यो राइट टु सेल भयो, यसमा चाहिँ राइट टु सेल हुन्छ, सेल गर्न पाइन्छ हामीले। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब्लिगेसन टु सेल हुन्छ, किन तपाईँले सेल गर्नै पर्ने हुन्छ नि त त्यो त, यदि बायरले एक्सर्साइज गर्न चाह्यो भनेदेखि त तपाईँले गर्नै पर्ने हुन्छ होइन। यो पनि के हो, यो पनि अब्लिगेसन टु सेल नै हो होइन। यदि बायरले चाहिँ तपाईँलाई चाहिँ एक्सर्साइज गर्न चाह्यो भनेदेखि तपाईँले सेल गर्नै पर्यो, अब्लिगेसन टु सेल भनेर भन्छ। यो के हो, राइट टु बाई हो यसमा चाहिँ होइन, राइट टु बाई हो भनेर भन्नु पर्यो है, ठिक छ। अब यसमा हेर्नुहोस्, अब यसमा के छ अरे भन्दाखेरि लस मिनिमम छ, सो लस मिनिमम छ, ल लस यति भयो तपाईँलाई मानौँ यति मात्रै लस भयो। यो पोइन्ट के पोइन्ट भयो, यो बिइपी पोइन्ट भयो होइन, यसमा ब्रेक इभन पोइन्ट भयो, नाइदर लस नर प्रफिट भन्ने भयो। अब प्रफिट पनि के हुन्छ, लिमिटेड मात्रै हुन्छ। प्रफिट कति हुन्छ, प्रिमियम अर्न गरेको मात्रै प्रफिट हुन्छ, राइट। यसलाई हामीले एक्सर्साइज प्राइस भन्छौँ, जति तपाईँले यहाँ प्रिमियम अर्न गर्नुहुन्छ त्यति मात्रै तपाईँलाई प्रफिट हुने भयो होइन, प्रिमियम प्रफिट मात्रै चाहिँ तपाईँको लागि फाइदा हुने भयो भनेर बुझ्नु पर्यो। यति फिगर तपाईँले बुझिसके पछाडि अरू सबै कुराहरू बुझ्नको लागि हेल्पफुल हुन्छ है। यसलाई फेरि रिभाइज गरेर एकचोटि हेर्नु होला, ओके। ल अर्को टपिक छ हामीसँग एक्सचेन्ज लिस्टेड अप्सन ट्रेडिङ भनेर भन्छ। एक्सचेन्ज लिस्टेड अप्सन ट्रेडिङ भनेको चाहिँ बायर र सेलरलाई अप्सन कन्ट्र्याक्टमा अर्गनाइज स्टक एक्सचेन्जको थ्रुबाट के गर्ने भन्दाखेरि कन्ट्र्याक्टको terms, condition, size, strike price कति राख्ने, यसको एक्सपायरी डेट कति राख्ने भनेर चाहिँ लिक्विडिटी अथवा भनौँ काउन्टर पार्टी चाहिँ एउटा काउन्टर पार्टी रिस्कलाई मिनिमाइज गर्नको लागि चाहिँ हामीले एक्सचेन्ज लिस्टेड अप्सन ट्रेडिङहरू चाहिँ फलो गर्छौँ। किन यो भनेको चाहिँ एउटा मानौँ अर्गनाइज स्टक एक्सचेन्ज हो होइन। तपाईँको अर्गनाइज स्टक एक्सचेन्ज भइसके पछाडि चाहिँ यहाँबाट हामीले के गर्न सक्छौँ त भन्दाखेरि कन्ट्र्याक्टहरू चाहिँ यसको साइज कति छ होइन, हामीले चाहिँ वान कन्ट्र्याक्ट चाहिँ बराबर मानौँ तपाईँको चाहिँ कन्ट्र्याक्टको साइज भनेको चाहिँ 100 सेयर भनेर भन्छौँ होइन। यो वान कन्ट्र्याक्ट भनेको चाहिँ 100 सेयरको हुन्छ भनेर भन्छौँ हामी है। त्यस पछाडि तपाईँको चाहिँ यसको साइज, कन्ट्र्याक्ट साइज हुन्छ, टर्म्स एन्ड कन्डिसन कस्तो हुन्छ भन्ने कुरा हुन्छ, स्ट्राइक प्राइस भनेको यसको एक्सर्साइज प्राइस कति राख्ने, एक्सपायरी डेट कति राख्ने भनेर चाहिँ यो एक्सचेन्ज लिस्टेड अप्सन ट्रेडिङ हामीले हेर्छौँ है त। अर्को छ role of clearing house. Clearing हाउसको रोल के छ भन्ने कुरा, किनभने क्लियरिङ हाउस किन चाहिन्छ भन्ने पहिला बुझ्न पर्यो, अनि क्लियरिङ हाउसको रोल के छ भन्ने कुरा बुझिन्छ है त। क्लियरिङ हाउस भनेको चाहिँ बायर र सेलर बिचमा चाहिँ अप्सन मार्केटमा सेटलमेन्ट गरिदिने एउटा ब्रिजको रूपमा काम गर्ने पार्टी भयो। जस्तो नेपालको कन्टेक्स्टमा भने नेपाल स्टक एक्सचेन्ज होइन। नेपाल स्टक एक्सचेन्जले के गर्छ, बायरले बेचेको कुरालाई सेलर, तपाईँको बायरले किनेको कुरा र सेलरले चाहिँ बेचेको जति पनि छ सेटलमेन्ट गर्ने काम गरिदिन्छ, त्यसलाई हामीले क्लियरिङ हाउस भनेर भन्छौँ होइन। सो एउटा इन्टरमिडिएरीको रूपमा चाहिँ काम गर्छ, त्यसलाई हामीले क्लियरिङ हाउस भनेर भन्छौँ। यसले चाहिँ सेटलमेन्ट गर्ने काम गर्छ होइन, ट्रेडरहरू बिचमा चाहिँ सेटलमेन्ट गर्ने काम गर्छ। एउटा ट्रेड सेटलमेन्ट भयो, रिस्कलाई रिडक्सन गर्ने भयो। किन एउटा तपाईँ चाहिँ लिस्टेड स्टकको थ्रुबाट जानुभयो होइन, मानव तपाईँको चाहिँ स्टक एक्सचेन्जको थ्रुबाट जानुभयो भने रुल्स एन्ड रेगुलेसन हुन्छ होइन, काउन्टर पार्टी रिस्क कम हुन्छ। अर्को रेकर्ड किपिङ हुन्छ, मार्जिन म्यानेजमेन्टहरू हुन्छ, तपाईँले एक दिनमा यति मात्र किन्न पाउने होइन, एउटा व्यक्तिले एक दिनमा यति मात्र ट्रेडिङ गर्न पाउने है, मार्जिनहरू, त्यस पछाडि तपाईँको मोनिटर्सहरू चाहिँ गरेको हुन्छ, जसले गर्दाखेरि तपाईँको पोटेन्सियल लसेसहरूबाट चाहिँ हामी बच्छौँ। डेली सेटलमेन्ट हुन्छ होइन, मार्क टु मार्केट भनेर भन्छ। भनेको मतलब चाहिँ बायरले आज किन्यो भने आजै बायरमा डिपोजिट हुने, सेलरले आज बेच्यो भने सेलरले आजै रिटर्न पाउने होइन। त्यो प्रकृतिको चाहिँ के हुन्छ भन्दाखेरि डेली सेटलमेन्ट हुन्छ, फ्युचर मार्केट जस्तै भनेर भन्छ। यसको रोल अफ क्लियरिङ हाउसमा हामीले यति बुझ्नु पऱ्यो। अर्को मेन इम्पोर्टेन्ट कुरा अप्सन मार्केटको कोटेसन है, यो तपाईँहरूलाई एकदम धेरै इम्पोर्टेन्ट छ। पहिला पहिलाको ओल्ड कोर्समा चाहिँ जो बिबिए हाम्रो न्यू कोर्स चेन्ज हुनुभन्दा अगाडि चाहिँ यहाँबाट धेरै क्वेसन्सहरू सोधेको थियो है अप्सन कोटेसनबाट। तपाईँहरूलाई पनि नसोध्ला भनेर भन्न चाहिँ सकिँदैन, त्यही भएर चाहिँ प्रिपरेसन चाहिँ गर्नु पऱ्यो तपाईँहरूले है। ओके, सो अप्सन मार्केट हेर्नुहोस् त एकचोटि। सबैभन्दा सुरुमा हामीले अप्सन भनेको त बुझ्यौँ। अप्सनको दुईवटा टाइप्स रहेछ, एउटा कल अर्को पुट, ठिक छ। पुट भनेको के हो? राइट टु सेल भयो भने कल भनेको राइट टु बाई भन्ने कुरा रहेछ। बायरले राइट टु बाई गर्न पाउने, त्यसो सेलरले राइट टु सेल गर्न पाउने पुट भयो है। अब यो अप्सन कोटेसन भनेको चाहिँ तपाईँको चाहिँ नोटेसनहरू हुन्छ क्या, कल सिम्बोल र पुटको सिम्बोल हुन्छ है। January, February, March, April, May, June, July, August, September, October, November, December, यो नोटेसन भनेर भन्छ। नोटेसन भनेको यो ए भन्नेले तपाईँको मन्थ देखाउने भयो। हेर्नुहोस् त, ए भनेको छ भने मन्थ, ए भनेको एदेखि लिएर यलसम्म कलको लागि कल सिम्बोल्सहरू भयो है। ए भनेको जनवरी, बी भनेको फेब्रुअरी, सी भनेको मार्च, डी भनेको अप्रिल होइन, त्यस पछाडि होइन ए भनेको जनवरी, बी भनेको फेब्रुअरी, सी भनेको मार्च, त्यस पछाडि डी भनेको अप्रिल, मे भनेको ई भयो होइन, एफ भनेको जुन, जी भनेको जुलाई, एच भनेको अगस्त। यो चाहिँ नोटेसन हो, यसलाई याद गर्नु होला है। पुटको चाहिँ कहाँबाट सुरु हुन्छ? एलसम्म कलको, त्यस पछाडि यमदेखि एक्ससम्म चाहिँ के को हो त भन्दा पुटको सिम्बोल हो। अब यहाँ तपाईँले बुझ्नु पर्यो यहाँ के के हो भनेर याद गर्नुहोस् है। यो फिफ्थ लेटर र फर्स्ट लेटरले के के इन्डिकेसन गर्छ भन्ने कुरा बुझ्नु पर्यो। यो भनेको एक्सपाइरेसन मन्थ, तपाईँले गर्नुभएको कन्ट्र्याक्ट कहिले एक्सपायर हुन्छ भनेर चाहिँ यो कल सिम्बोलले देखाउँछ। यदि ए भनेको छ, मानौ तपाईँको चाहिँ एमक्युएसएफ ए भनेको छ भने माइक्रोसफ्ट कम्पनीको कन्ट्र्याक्ट चाहिँ ए भनेको जनवरीमा मानौ 2022 ए भनेको छ भने 2022 ए भनेको जनवरीमा यो के हुँदो रहेछ, एक्सपायर हुने रहेछ भनेर हामीले बुझ्नु पर्यो ल। यो चाहिँ कोटेसनहरू हो। हामीले यो कोटेसनहरू बुझ्यौँ भनेदेखि चाहिँ अरू नर्मली सबै कुराहरूलाई चाहिँ मजाले गर्न सक्छौँ। त्यही भएर यसलाई चाहिँ एकचोटि तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि हेर्नु पर्यो ल। यति हेर्नुभयो भने मजाले गर्न सकिहाल्नुहुन्छ तपाईँहरूले। ओके, सो अब हामी न्युमेरिकल सब्जेक्टमा जाउँ। न्युमेरिकलमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ तपाईँहरूलाई न्युमेरिकलबाट पनि सहज हुन्छ है। ओके, ल। सो न्युमेरिकलमा हामी हेरौँ है त। न्युमेरिकलमा हामीले के के गर्नु भन्ने कुरा पहिला हेरौँ। न्युमेरिकल तपाईँहरूको प्रब्लम नम्बर 2.1 देखि सबै प्रब्लमहरूलाई म सल्युसन गरिदिनेवाला छु है। अब आइडेन्टिकल प्रब्लमहरूलाई त गरिरहनु परेन, डिफ्रेन्ट प्रकृतिको छ भने चाहिँ प्रब्लम सल्युसन गरिदिन्छु है। सो यो क्वेसन हेर्नुहोस् एकचोटि 2.1 को। Suppose you own a call, own a call भनेको कल किन्ने भनेर भन्छ है। Own a call options that permits you to purchase 100 share of the stocks of Sagarmatha company for rupees 150 share भन्छ। यो भनेको सगरमाथा कम्पनीको अहिलेको 100वटा सेयर किन्ने हुन्छ र यसको स्ट्राइक प्राइस कति छ? 150 छ। Any time in the next 3 months, 3 महिनाको तपाईँले कन्ट्र्याक्ट गर्नुभएको छ। The call premium is 2 per share भन्दैछ। तपाईँले किन्नु भएको यो सेयरको कल प्रिमियम कति छ? रुपिस 2 छ। Sagarmatha company has current market price भनेको एसटी दिएको छ कति? 120 दिएको छ। अब क्वेसन नम्बर एमा हेर्नुहोस् त एकचोटि। Should you exercise the option and purchase the stock if the price increase to Rs 180? तपाईँको स्टकको प्राइस 120 थियो अरे, यो 120बाट चाहिँ 180मा भयो भनेदेखि तपाईँले यो कन्ट्र्याक्टलाई एक्सर्साइज गर्नुहुन्छ कि हुँदैन भन्दैछ है। What should be your gain or loss? तपाईँले कति नाफा कमाउनुहुन्छ अथवा कति घाटा हुनसक्छ? If you exercise the option then immediately sold the stocks भनेर भन्दैछ। तपाईँले अहिले जुन स्टक किनेर इमिडिएटली सेल्स गर्नु भने तपाईँलाई कति नाफा हुन्छ त भनेर सोचिरहेको छ है। सो अब तपाईँले क्वेसन नम्बर ए को सल्युसन गर्नु पर्यो। सबैभन्दा सुरुमा गिभन लेख्नुहोस्, क्वेसनले के के दिएको छ। नम्बर अफ सेयर दिएको छ हामीलाई होइन। सो नम्बर अफ सेयरलाई हामीले केले डिनोट गर्ने? एनले डिनोट गर्ने। कति दिएको छ? 100 सेयर दिएको छ है, 100 सेयर दिएको छ। त्यस पछाडि अर्को हेर्नुहोस् त, company for 150 per share any time in the 3 months, next 3 months भनेको स्ट्राइक प्राइस दिएको, यसलाई हामीले एक्सर्साइज प्राइस पनि भनेर भन्छौँ होइन। सो एक्सर्साइज प्राइस कति दिएको छ हामीलाई? 150 दिएको छ। यसलाई इले डिनोट गर्छौँ, ई भनेको 150 भयो।
मार्केट प्राइस अहिलेको कति दिएको छ? पी तपाईँको एसटी कति दिएको छ? 120 दिएको छ। तर हामीलाई ए को बेसमा मानेर गर्न भनेको छ। अहिलेको लागि चाहिँ market price ST equal to RS 180 दिएको छ। तपाईँलाई फर्स्टमा के सोधेको छ भन्दाखेरि एक्सर्साइज अर not exercise भनेर सोध्दैछ। एक्सर्साइज अर not exercise भनेको मतलब चाहिँ भ्यालु अफ कल निकाल्नु पर्यो। यदि पोजिटिभ आयो भनेदेखि तपाईँले के गर्नु पर्यो त? फाइदा हुने रहेछ भने एक्सर्साइज गर्नु पर्यो, होइन? फाइदा नहुने रहेछ भने एक्सर्साइज नगर्नु पर्यो है। भ्यालु अफ कल कति आउँछ त्यो निकाल्नु पर्यो, जसलाई हामीले सी भन्छौँ, होइन? त्यस पछाडि अर्को हामीलाई गेन अर लस निकाल्नु पर्यो, अनि थाहा हुन्छ हामीले एक्सर्साइज गर्ने कि नगर्ने भनेर। गेन अर लस जसलाई हामीले के भन्छौँ त भन्दाखेरि gain or loss equal to what भन्छौँ। अब हामी सल्युसनमा जाउँ है, ए नम्बरको सल्युसनमा जाउँ। सो सल्युसन भनेर लेख्नुहोस्। भ्यालु अफ कलको फर्मुला अघि भर्खर हामीले हेरेको भ्यालु अफ कलको फर्मुला के हो? भ्यालु अफ कलको फर्मुला भनेको C equal to max big bracket small bracket, त्यस पछाडि ST minus E comma zero। किन यो एसटी अगाडि आयो भन्दाखेरि स्टक प्राइस धेरै भयो भनेदेखि चाहिँ एक्सर्साइज प्राइस भन्दा स्टक प्राइस भयो भने किन्ने मान्छेलाई फाइदा हुन्छ भन्न खोजेको, होइन? सो म्याक्सको म्याक्स लेख्नु पर्यो, त्यस पछाडि एसटी भनेको कति छ यहाँ? 180 छ, यो 180 यहाँ लगेर राख्ने। ई भनेको कति छ एक्सर्साइज प्राइस? 150 छ, 150 यहाँ राख्नुहोस्, कमा जेरो। अब यो पोजिटिभ आयो कि नेगेटिभ आयो? 180बाट 150 घटाउँदा कति आउँछ? आरएस 30 आउँछ। सो भ्यालु अफ कल कति? 30 भयो। अझै हामीलाई गेन अर लस निकालेर मात्रै थाहा हुन्छ एक्सर्साइज गर्ने कि नगर्ने भनेर। यदि फाइदा भयो भने गर्ने, फाइदा भएन भने नगर्ने। गेन अथवा लसको फर्मुला हामीले अघि भर्खर पढेको थियौँ, होइन? गेन र लसको फर्मुला के हो? सी माइनस सिपी। सिपी भनेको कल प्रिमियम, हामीलाई क्वेसनले दिएकै छ। कल प्रिमियम कति दिएको छ हेर्न पर्यो, जसलाई हामीले सिपी भन्छौँ। आरएस हेरौँ है, क्वेसनले हामीलाई कल प्रिमियम कति दिएको छ? Call premium RS ₹2 per share भनेको छ, होइन? एउटा सेयरको 2 रुपियाँ फाइदा हुँदो रहेछ। सो अब सी कति आएको छ? RS 30 minus RS 2। अब हजुरले सेयरले मल्टिप्लाई गरेर पनि निकाल्न सक्नुहुन्छ यसलाई है, इन्टु 100 सेयर हुन्छ। हामीलाई क्वेसनले दिएको छ नम्बर अफ सेयर 100, कति आयो? 28 आयो। इन्टु 100 गर्दाखेरि 2800 आयो। तपाईँलाई फाइदा रहेछ, होइन? अहिले तपाईँले मार्केटमा यो एक्सर्साइज गर्नुभयो भने यसको प्राइस 180 हुँदाखेरि तपाईँलाई के रहेछ? फाइदा रहेछ। भनिसकेपछि के गर्नुहुन्छ? Investor should exercise this contract. किन भन्दाखेरि because it is beneficial, होइन? It's beneficial. यो के छ? बेनिफिसियल छ, फाइदाजनक छ, त्यही भएर यसलाई के गर्नु पर्यो? एक्सर्साइज गर्नु पर्यो। हेर्नुहोस् त, सल्युसन गर्नको लागि बहुत सजिलो छ, बस कन्सेप्ट चाहिँ बुझ्न पर्यो तपाईँहरूले। भ्यालु अफ कलको फर्मुला के? एसटी माइनस ई, पुट भन्यो भनेदेखि चाहिँ ई माइनस एसटी, फरक त्यति त हो। यति बुझिसकेपछि सबै कुरा गर्न सक्नुहुन्छ। सो ए नम्बरको हाम्रो एन्सर भयो। बी नम्बरमा हेर्नुहोस् त, should you exercise the option and purchase the stock if the price is increase to 130? सबै अरू रिमेन सबै सेम। बी नम्बरमा के भनेको छ कन्डिसन भन्दाखेरि if market price चाहिँ कति भयो त? Market price ST equal to RS 130 भयो भने तपाईँ एक्सर्साइज गर्नुहुन्छ कि नै भनेको है। सो अब यसको लागि सबैभन्दा सुरुमा भ्यालु अफ कल निकाल्नु पऱ्यो, अनि प्रफिट एन्ड लस निकाल्नु पऱ्यो, अनि मात्रै थाहा हुन्छ। यदि प्रफिट भयो भने तपाईँ के गर्नुहुन्छ? एक्सर्साइज गर्नुहुन्छ है। लस भयो भने एक्सर्साइज गर्नुहुन्न। अब भ्यालु अफ कलको फर्मुला के? C equal to max big bracket small bracket ST minus E comma zero, होइन? सो म्याक्स लेख्नुहोस्, बिग ब्राकेट, एसटी कति छ अहिले? एसटी 130 दिएको छ, 130 माइनस ई भनेको 150 छ, होइन? ई भनेको कति छ यहाँ हेर्नुहोस् त, ए 150 हो, 150 छ। अब हेर्नुहोस् कति आयो? माइनसमा आएको छ, माइनस 20 आएको छ। माइनसमा आयो भने कति लेख्ने? भ्यालु अफ कल 0 छ भनेर भन्नु पऱ्यो। भ्यालु अफ कल कति आयो? 0 आयो। अब गेन अर लस निकाल्नुहोस् पहिला। गेन अर लस, गेन अर लसको फर्मुला सी माइनस सिपी हो। सी भनेको हाम्रो 0 आएको छ भर्खरै, सिपी 2 दिएको छ, आरएस माइनस 2। अहिले हामीलाई के छ? यो लस भयो। अब तपाईँले एक्सर्साइज गर्नुहुन्छ त कन्ट्र्याक्ट गर्नुहुन्न, होइन? नो भन्नु पर्यो है। किन गर्नुहुन्न? Because it is not beneficial, beneficial छैन, त्यही भएर गर्नु भएन, होइन त? यदि प्रफिटमा थियो भने चाहिँ के गर्नु पर्थ्यो? एक्सर्साइज गर्नु पर्थ्यो। अहिले लसमा छ, एक्सर्साइज गर्नु परेन। The contract is not beneficial, होइन? So that's why के गर्नु भएन त? एक्सर्साइज गर्नु भएन भनेर भन्नु पर्यो है तपाईँले। ठिक छ, ठिक छ। अब सी नम्बरमा हेर्नुहोस् त, क्वेसनले के भन्दैछ? Would your answers to part B change if the option were put rather than call भन्दैछ। भनेको मतलब चाहिँ यो अप्सन बी को जति पनि क्वेसन्सहरू छ यसलाई चाहिँ तपाईँले यो कलको सट्टामा पुट बनाउनु भयो भनेदेखि के हुन्छ भन्दैछ। भनेको मतलब चाहिँ तपाईँलाई पुट प्रिमियम के कति दिएको छ? 2 रुपिस दिएको छ, अरू सबै सेम अरे। एक्सर्साइज प्राइस 150 होइन, त्यस पछाडि स्टक प्राइस 130। अब तपाईँले एक्सर्साइज गर्नुहुन्छ कि नै भनेर सोध्दैछ है। सो क्वेसन नम्बर बीमा, क्वेसन नम्बर सीमा हामीलाई कन्डिसन दिएको छ। कन्डिसन के दिएको छ सी नम्बरमा भन्दाखेरि पुटबाट गर्न पर्यो हामीले होइन। सो पुटबाट गर्नको लागि हामीलाई स्टक प्राइस कति छ? स्टक प्राइस हामीलाई क्वेसनले दिएको छ ST equal to RS 130 दिएको छ। त्यस पछाडि पुट प्रिमियम क्वेसनले हामीलाई 2 दिएको छ है। पुट प्रिमियमलाई हामीले के भन्छौँ? पिपी भनेर भन्छौँ। RS 2 दिएको छ। अब भ्यालु अफ पुट निकाल्ने, भ्यालु अफ पुटको फर्मुला के? म्याक्स, त्यस पछाडि बिग ब्राकेट स्मल ब्राकेट, यसमा चाहिँ ई माइनस, किन भन्दाखेरि स्टक प्राइस थोरै भयो, एक्सर्साइज प्राइस धेरै भयो भने फाइदा हुन्छ, त्यही भएर E minus ST bracket close comma 0। अब म्याक्स गर्नुहोस्, त्यस पछाडि एक्सर्साइज प्राइस कति छ? एक्सर्साइज प्राइस 150 माइनस एसटी कति हो? एसटी 130 हो, कमा 0। तपाईँलाई कति फाइदा भएको छ अहिले? 20 रुपिस फाइदा भएको छ होइन। 20 रुपिस भ्यालु अफ पुट कति छ? 20 रुपिस छ। So value of put 20 rupees आयो। अब के निकाल्ने तपाईँले? गेन अर लस निकाल्ने। So gain or loss, gain or loss भनेको पी माइनस पिपी होइन। पी माइनस पिपी भनेको के हो? फर्मुला हो हाम्रो। पी कति आयो? 20 आयो। पिपी कति दिएको छ क्वेसनले? RS 2 दिएको छ। सो घटाइदिनुहोस्, कति आयो? RS 18 आयो। सो के छ? एक्सर्साइज गर्नु पर्यो। किन? एक्सर्साइज the contract होइन, एक्सर्साइज कन्ट्र्याक्ट गर्नु पर्यो। It is beneficial छ होइन। के छ? बेनिफिसियल छ, प्रफिट यसले कमाइरहेको छ, त्यही भएर यो के गर्नु पर्यो? कन्ट्र्याक्ट एक्सर्साइज गर्नु पर्यो भनेर लेख्नु पर्यो है। सो क्वेसन नम्बर 2 पनि सेम छ, तपाईँहरूलाई क्वेसन नम्बर 2 पनि सेम दिएको छ है। यो चाहिँ तपाईँहरूलाई कलबाट दिएको छ, हेर्नुहोस् त, यो ओन the call भनेको कल लङ पर्चेसबाट दिएको छ। अनि सबै सेम हो, अगाडिको ई मात्रै त फरक हो, ई माइनस एसटी हुन्छ केमा? पुटमा, कलमा चाहिँ एसटी माइनस ई हुन्छ। यति कुरा बुझ्नु पर्यो तपाईँहरूले है। क्वेसन नम्बर 2 मा हेर्नुहोस् त, क्वेसन नम्बर 2 मा पनि सेम सेम छ तर अलिकति डिफ्रेन्ट छ है। क्वेसन नम्बर 2 को पनि हामीले यहाँनिर राखेर गरौँ ल, ठिक छ, तपाईँहरूलाई सजिलो हुन्छ हेर्नको लागि। ओके, क्वेसन नम्बर 2 मा हेर्नुहोस् एकचोटि, क्वेसन नम्बर 2 3 ल, क्वेसन नम्बर 2 मा हेर्नुहोस् त, you have taken a long position in a call option. फेरि कहाँको दिएको छ? Long position. Long position भन्ने बित्तिकै तपाईँहरूले सम्झिहाल्नु पर्यो भ्यालु अफ कल निकाल्ने फर्मुला एसटी माइनस ई हो भनेर। यदि पुट भन्यो भने ई माइनस एसटी हो भनेर बिर्सिनु भएन ल। त्यस पछाडि the option has exercise price 136 and PMC stock currently traded 140। कति दिएको छ? एसटी 140 दिएको छ, E equal to 136 दिएको छ। The option premium is 5 per contract भन्दैछ। अप्सनको प्रिमियम कति दिएको छ? 5 पर कन्ट्र्याक्ट दिएको छ। What is your net profit भन्दैछ। नेट प्रफिटको फर्मुला के हो? अघिको त्यो ग्रोस प्रफिट भन्नु र नेट प्रफिट भन्नु एउटै हो फेरि है। यसको फर्मुला सी माइनस सिपी हो हैन। त्यस पछाडि the option is PMC stock price increase to 150 है। यदि 140 को सट्टामा त्यही कन्ट्र्याक्ट बढेर 150 भयो भनेदेखि at the expiration of the options you exercise the option or not भन्दैछ। सेम क्वेसन है। तपाईँलाई अहिले कति दिएको छ? एक्सर्साइज प्राइस 136 दिएको छ, अनि त्यस पछाडि एसटी 150 दिएको छ, त्यस पछाडि तपाईँलाई चाहिँ कल प्रिमियम भनेर रुपिज 5 दिएको छ। अब क्वेसनले सोध्दैछ तपाईँ एक्सर्साइज गर्नुहुन्छ कि नै भनेर है। सो म तपाईँलाई यसको सट्टामा यस्तै सेम क्वेसन हामीले ए नम्बरमा गऱ्यौँ, त्यही भएर म पुटको चाहिँ गरिदिन्छु ल। ठिक छ, यो तपाईँहरूले आफैले प्र्याक्टिस गर्न सकिहाल्नुहुन्छ, केही गर्न परेन। तपाईँले सी निकाल्नु पर्यो, सीको फर्मुला हाम्रो म्याक्स, त्यस पछाडि big bracket ST minus E comma 0 लाउनु पर्यो। अब एसटी भनेको अहिले यहाँ 150 राख्नु पर्यो, क्वेसनले दिएको छ 150 माइनस 136 राख्ने कमा 0, कति आयो? 150बाट 36 घटाउँदा 14 आयो होइन। अब यो के आयो? सी आयो। तपाईँले त प्रफिट निकाल्नु छ होइन, प्रफिटको फर्मुला के अरे? सी माइनस सिपी हो। सी भनेको कति? 14 छ। त्यस पछाडि सिपी कति दिएको छ? 5 दिएको छ। आरएस 9 आयो, 9 प्रफिटमा आयो। प्रफिटमा आयो भने त तपाईँले के गर्नु पर्यो? एक्सर्साइज गर्नु पर्यो है। अनि what your net profit PMC stock price decreases to 130। तपाईँको प्राइस चाहिँ डिक्रिज भएर 130 स्टक प्राइस भयो भने तपाईँको नेट प्रफिट कति हुन्छ, प्रफिट हुन्छ कि लस हुन्छ भनेर सोधेको है। सेम तरिकाले गर्ने ल। म पुटको चाहिँ गरिदिन्छु तपाईँहरूलाई। क्वेसन नम्बर 3 को यसमा पहिला गिभन लेख्नु पर्यो तपाईँहरूले है। You have purchase a put option on Puma Corporation's company stock. The option has an exercise price. पहिला एक्सर्साइज प्राइस लेखिहालौँ। एक्सर्साइज प्राइस भनेको के अरे, यसलाई ई भनिन्छ। E equal to RS 380 दिएको छ हामीलाई। And Puma stocks currently traded at 400 भन्दैछ। स्टक प्राइस हामीलाई कति दिएको छ? स्टक प्राइस हामीलाई अहिले हामीलाई स्टक प्राइस क्वेसनले दिएको छ। यसलाई हामीले एसटी भन्छौँ। ST equal to RS 400। त्यस पछाडि the option premium is 5 per share भन्दैछ। हामीलाई के दिएको छ? पुट दिएको छ। त्यही भएर यो के हो? पुट प्रिमियम भन्नु पर्यो यसलाई है। पुट प्रिमियम कति दिएको छ? यसलाई हामीले पिपी भन्छौँ, RS 5। So ए नम्बरको क्वेसनमा के भनेको छ? पहिला कन्डिसन हेर्ने। What is your net profit on the option if Puma stock price does not change over the life of the option भन्दैछ। भनेको यदि पुरै यो अप्सन्सको लाइफभरि भनेको एक्सपाइरेसन डेटभरि चाहिँ यो पुमा कम्पनीको कुनै पनि सेयरको प्राइस चाहिँ चेन्ज भएन भने कति चाहिँ चेन्ज हुन्छ अथवा भनौँ तपाईँको नेट प्रफिट कति हुन्छ भन्दैछ। यसको फर्मुला के लाउनु पर्यो? भेरी इजी, सिम्पलवाला है। सो अब तपाईँले के गर्ने त? भ्यालु अफ पुट निकाल्ने। भ्यालु अफ पुटको फर्मुला के हो? Value of put equal to max, त्यस पछाडि big bracket E minus ST comma 0। अब म्याक्सको म्याक्स लेख्न पर्यो। त्यस पछाडि ई भनेको कति छ? 380 दिएको छ। एसटी भनेको 400 कमा 0। कति आयो? 0 आयो। किन? माइनसमा आउँछ, त्यही भएर 0 लेख्ने। त्यस पछाडि गेन अर लस भनेर लेख्ने। गेन अर तपाईँले लस भन्न पर्यो। गेन अर लसको फर्मुला भनेको चाहिँ पी माइनस पिपी हो। पी कति छ? पी 0 छ। पिपी कति दिएको छ? आरएस 5 दिएको छ। सो that means तपाईँले माइनस 5 रुपिस चाहिँ के भयो त? तपाईँलाई लस भयो। क्वेसनले यति निकाल्न भनेको है। बी नम्बरमा हेर्नुहोस्। What is your net profit on the options if Puma stocks price fall to 340? यदि तपाईँको है बी नम्बरमा के भन्दैछ? स्टक प्राइस चाहिँ 340 भयो भने, स्टक प्राइस भनेको ST equal to RS 340 भयो भने तपाईँलाई गेन अथवा लस कति हुन्छ भनेर सोध्दैछ क्वेसनले है। सो फेरि सेम कन्डिसन्स। अब तपाईँले पहिला भ्यालु अफ पी निकाल्ने। पीको फर्मुला के हो? Max big bracket E minus ST comma 0। फेरि म्याक्स लेख्नुहोस्, बिग ब्राकेट स्मल ब्राकेट ई को भ्यालु कति छ? 380 छ हैन। माइनस अहिले हाम्रो स्टकको प्राइस कति भयो भने 340 भयो भने कमा 0। त्यस पछाडि कति आउँछ? 380बाट 340 घटाउँदा 40 आउँछ। सो अहिले केमा आयो? पोजिटिभमा आयो, त्यही भएर पोजिटिभमा आयो भने लेख्ने। अब गेन अर लस लेख्नुहोस्। गेन अर लस, गेन अर लसको formula P minus PP. So P कति छ? 40 छ, माइनस पिपी कति दिएको छ? 5 दिएको छ। सो हामीलाई कति फाइदा हुने भयो? 35 हुने भयो। भनेको मतलब चाहिँ हामीलाई अहिले के भयो त? यो प्रफिट भयो भनेर बुझ्नु पर्यो। सो now यो के छ? प्रफिट है। यसरी सल्युसन गर्ने। क्वेसन नम्बर 4 मा हेर्नुहोस् त। क्वेसन नम्बर 4 मा A call options on ABC stock has exercise price of 135. It's selling for a premium of rupees 12. ABC stock price is currently rupees 145 भन्दैछ। भनेको मतलब चाहिँ एक्सर्साइज प्राइस 135 छ, यसलाई ई भन्छौँ, यो हाम्रो एसटी भयो, यो हाम्रो सिपी भयो। ए नम्बरमा if you buy one contract how much will you be paying भन्छ। भनेको तपाईँले एउटा कन्ट्र्याक्ट किन्नुभयो भने कति रुपियाँ तिर्नुहुन्छ भन्न खोजेको। एउटा कन्ट्र्याक्ट, that means तपाईँले जतिवटा कन्ट्र्याक्ट किन्नुहुन्छ त्यति रुपियाँ प्रिमियम तिर्ने हो नि त, होइन? सो that means एउटा कन्ट्र्याक्ट किन्दाखेरि तपाईँले पे गर्नुपर्ने amount, pay amount equal to कति हो त? तपाईँको सिपी इन्टु एनएस। भनेको एउटा कन्ट्र्याक्ट बराबर हाम्रो कतिवटा सेयर हुन्छ? 100वटा सेयर हुन्छ। प्रिमियम कति छ? 12 छ। सो 12 इन्टु 100 गर्दाखेरि कति आयो त? 1200 आयो। यो चाहिँ तपाईँले यति चाहिँ तिर्न हुन्छ सुरुमा, होइन? एउटा कन्ट्र्याक्ट किन्नुभयो भने। इन्ट्रेन्सिक भ्यालु भनेको के अरे? भ्यालु अफ कल निकाल्न भनेको सेम क्वेसन है। भ्यालु अफ कल निकाल्न भनेको, ल भ्यालु अफ कल निकाल्न भनेको। सो यो क्वेसन्सको एन्सर चाहिँ म तपाईँहरूलाई गरिदिन्छु किनभने कन्फ्युज हुनुहुन्छ होला है। ल सो सल्युसन भनेर लेख्नुहोस्। पहिला पहिला गिभन लेख्नु पर्यो है। सल्युसनभन्दा अगाडि गिभन लेख्नु पर्यो। गिभन भन्नुहोस्। गिभनमा तपाईँलाई के के क्वेसनले दिएको छ पहिला थाहा हुनु पर्यो। एक्सर्साइज प्राइस दिएको छ क्वेसनले है। एक्सर्साइज प्राइसलाई के भनिन्छ? ई भनिन्छ। ई भनेको 135 दिएको छ। त्यस पछाडि कल प्रिमियम दिएको छ क्वेसनले। कल प्रिमियमलाई हामीले के भन्छौँ? कल प्रिमियमलाई सिपी भन्छौँ। सिपी 12 दिएको छ।
स्टकको स्टक प्राइस कति छ? 145 छ होइन। स्टक प्राइस हामीलाई स्टक प्राइस 145 दिएको छ, यसलाई एसटी भन्छौँ, 145। सो ए नम्बरको क्वेसनमा के भनेको छ पहिला बुझ्नु पर्यो है, कन्डिसन हेर्ने अनि एन्सर गर्दै जाने। ए नम्बरमा एउटा कन्ट्र्याक्ट किन्नु भने कति रुपियाँ तिर्नुपर्छ भनेको छ। फर वान कन्ट्र्याक्ट भनेर लेख्ने, वान कन्ट्र्याक्ट। यसको फर्मुला के? CP into NS. NS भनेको नम्बर अफ सेयर है, सिपी भनेको कल प्रिमियम। कल प्रिमियम कति छ? एउटा कन्ट्र्याक्टको 12 रुपियाँ पर्छ र एकचोटि कन्ट्र्याक्ट गर्नु भने मिनिमम 100 सेयर हुन्छ त्यसमा होइन। सो आरएस 1200 तपाईँले पे गर्नुपर्ने भयो। बी नम्बरमा हेर्नुहोस् त, what is the intrinsic value of the call option? Same है, हामीले अगाडि फर्मुला लगाएर जसरी गरेको थियौँ त्यही निकाल्ने, सीको भ्यालु निकाल्ने। यसको फर्मुला भनेको max into ST minus E comma zero होइन। सो म्याक्स लेख्नुहोस्। सो एसटीको भ्यालु कति दिएको छ? 145 माइनस 135 कमा 0। सो कति आयो? आरएस 10 आयो होइन। बी नम्बरको एन्सर पनि आयो। सी नम्बरमा हेर्नुहोस्, is the call option in the money or not भनेर भन्छ। अब इन the money र आउट the money भनेर थाहा पाउनको लागि चाहिँ पहिला म तपाईँहरूलाई चाहिँ के गर्छु भन्दाखेरि एउटा टेबल बनाइदिन्छु, त्यस पछाडि थाहा पाइहाल्नुहुन्छ ल। कति बेला इन the money हुन्छ, कति बेला आउट the money हुन्छ भनेको, इन the money भनेको पैसा आउने, आउट the money भनेको पैसा जाने है। इन the money भनेर बुझ्नु पर्यो ल, इन the money, त्यस पछाडि आउट the money भनेर भन्छौँ है। त्यही भएर यो कल अप्सनलाई चाहिँ हामीले के पनि भन्छौँ, मनीनेस पनि भन्छौँ। इन the money बेला हुन्छ भन्दाखेरि चाहिँ यदि स्टक प्राइस चाहिँ धेरै छ र एक्सर्साइज प्राइस कम छ भनेदेखि त्यति बेला इन the money हुन्छ। अहिले एकचोटि हेर्नुहोस् त, स्टक प्राइस 145 छ, त्यस पछाडि एक्सर्साइज प्राइस 135 छ, त्यही भएर इन the money भयो। आउट the money कति बेला हुन्छ भन्दाखेरि जब एक्सर्साइज प्राइस चाहिँ धेरै हुन्छ र स्टक प्राइस थोरै हुन्छ, त्यति बेला चाहिँ के हुन्छ त भन्दाखेरि आउट the money हुन्छ भनेर बुझ्नु पर्यो। सो हाम्रो सी नम्बरको एन्सर के हुने भयो त अब अहिले? सी नम्बरको answer is the call option in the money or out not भनेर भनेको छ। सो क्वेसनले अहिले हामीलाई 145 एसटी दिएको छ, एक्सर्साइज प्राइस 135 दिएको छ। भनेपछि अब थाहा पाउनु पर्यो सी नम्बरको। सी नम्बरमा चाहिँ this is the contract is in the money भन्नु पर्यो। किन in the money? Because ST धेरै छ, ई थोरै छ, that's why है, इन the money भनेर भन्नु पर्यो ल। त्यस पछाडि डी नम्बरमा if you sell one contract would you be hoping for to make your option sale profitable one भन्छ। भनेको मतलब चाहिँ तपाईँले कति बेला प्रोफिटेबल कमाउने अप्सन होप राख्नुहुन्छ त भन्दाखेरि सेल गर्दाखेरि जब तपाईँले एक्सर्साइज प्राइसभन्दा तल चाहिँ मार्केट प्राइस झऱ्यो भनेदेखि तपाईँले प्रोफिट कमाउने चाहिँ होप राख्नुहुन्छ। भनेको मतलब चाहिँ if the exercise price fall below market price then we got profit हैन। त्यति बेला चाहिँ हामीले प्रफिट कमाउँछौँ। किन सेल गर्नु भनेको त तपाईँले जब मार्केटमा चाहिँ थोरैमा के भइरहेको छ, बिकिरहेको छ, त्यस पछाडि तपाईँले एक्सर्साइज गर्दा धेरैमा गर्नुभएको छ भने तपाईँलाई फाइदा हुने हो। त्यही भएर चाहिँ यदि एक्सर्साइज प्राइस चाहिँ एसटी भन्दा तल गयो भने तपाईँले प्रफिट कमाउने चाहिँ आशा राख्नुहुन्छ हैन। So suppose you buy the call option today and hold it until the expiration, what is your profit or loss if the price at expiration are 120, 135 and 150? हामीलाई एसटी को प्राइस दिएको छ 120, 135 र 150। अब डी नम्बरमा जाउँ। सी नम्बरको हामीले गरिसक्यौँ। डी नम्बरमा के भनेको छ भन्दा यो टेबल बनाऊँ एउटा है। हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्र्याक्ट दिएको भएर टेबल बनाउनु पर्यो ल। यो टेबल बनाऊँ, त्यस पछाडि चाहिँ हामीलाई यहाँनिर एसटी भनेर लेखौँ। एसटी 120, 135 र 150 क्वेसनले दिएको छ हैन। सो यति हामीलाई क्वेसनले दिएको भयो हैन, 150 सम्म दिएको छ। सो एक्सर्साइज प्राइस कति हो हाम्रो क्वेसनको? क्वेसन्सको एक्सर्साइज प्राइस हामीलाई क्वेसनले दिएको छ। हामीले यसलाई ई भन्छौँ। ई को भ्यालु हामीलाई 135 दिएको छ, यहाँ पनि 135 दिएको छ, यहाँ पनि 135 दिएको छ। अब हामीले सी को भ्यालु निकाल्नु पर्यो। सी को भ्यालु भनेको म्याक्स, त्यस पछाडि ST minus E comma 0 यो निकाल्ने। त्यस पछाडि गेनर लस निकाल्ने। गेनर लसको फर्मुला हामीलाई थाहा छँदैछ। गेनर लसको फर्मुला भनेको के हो? सी माइनस सिपी हैन। ल अब यहाँ हेर्नुहोस्, म्याक्स 120बाट 135, योबाट यो घटाउने त हो, योबाट यो घटाउँदा 0 आउँछ हैन। यहीँनिर गर्दा पनि भयो। भनेको मतलब चाहिँ 120 माइनस 135 के आयो? माइनसमा आयो, त्यही भएर 0 लेख्ने। अब 135बाट तपाईँले 135 नै घटाउनु भयो भने पनि 0 आउँछ हैन। त्यस पछाडि 150बाट 135 घटाउनु भयो भने कति आउँछ त तपाईँको? 15 आउँछ। सो अब तपाईँको के छ? 0, सी भनेको 0 छ, 0 माइनस हामीलाई सिपी 12 दिएको छ क्वेसनले, माइनस 12 आयो होइन, -12, त्यस पछाडि यो पनि 0 माइनस 12 गर्दाखेरि तपाईँको -12 आयो। अनि यो 15 माइनस 12 गर्दाखेरि चाहिँ यो चाहिँ +3 आयो। यति हामीलाई फाइदा हुने रहेछ भनेर यसरी क्यालकुलेसन गर्नु है। अर्को, suppose you sold the call option today, आज तपाईँले बेच्नुभयो भने assume no exercise occurs until the expiration day, what is your profit or loss given the same possible price listed in part E भन्दैछ। भनेको पार्ट ईमा लिस्टेड गरेको जति 120, 150, 135 छ, यसमा तपाईँले आज बेच्नुभयो भने तपाईँलाई फाइदा कति हुन्छ भन्न खोजेको। एक्सर्साइज प्राइस चाहिँ तपाईँले एजुम गर्नु परेन अरे है। सो अब तपाईँले बुझ्नुपर्ने कुरा के त यहाँ भन्दाखेरि जबसम्म तपाईँको मार्केट प्राइस तल हुन्छ त्यति बेलासम्म तपाईँलाई फाइदा हुन्छ, मार्केट प्राइस माथि जाने बित्तिकै तपाईँलाई घाटा हुन्छ। किन बेच्दाखेरि त मार्केट प्राइस धेरै भयो भने त तपाईँलाई घाटा हुन्छ, हो कि नै? त्यही भएर तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यहाँ तपाईँले एसटी लेख्नु पर्यो, यहाँ ई लेख्नु पर्यो, यहाँ प्रफिट अथवा लस लेख्नु पर्यो हैन। अब एसटी कति छ? 120 छ, 135 छ र 150 छ। त्यस पछाडि तपाईँको ई कति छ? 135 छ, यो पनि 135 छ, यो पनि 135 छ। अब हामीले के गर्नु पर्यो? जबसम्म प्राइस सेम हुन्छ त्यति बेलासम्म त हामीले प्रफिट कमाइरहन्छौँ हैन। कति छ हाम्रो प्रफिट कमाउने? प्रफिट भनेको प्रिमियम तिरेको हो। जति तपाईँको बायरले कन्ट्र्याक्ट गर्ने बेलामा सेलरलाई तिरेको पैसा हुन्छ त्यसलाई प्रिमियम भन्छौँ। त्यो प्रिमियम कति छ? 12 छ। भनेको मतलब चाहिँ यो जति कन्ट्र्याक्ट पाउने मान्छे हुन्छ, अब्लिगेटरी पार्टी हुन्छ, उसले के एक्सपेक्ट गरेको हुन्छ भन्दाखेरि यदि यो स्टकको प्राइस चाहिँ एक्सर्साइज प्राइसभन्दा कम भयो भने मलाई फाइदा हुन्छ। कति फाइदा हुन्छ? 12 रुपियाँ फाइदा हुन्छ। बराबरी भयो भने पनि त उसलाई फाइदै छ, अहिले 12 रुपियाँ प्रिमियम त तिरिसकेको छ हैन। अब स्टक प्राइस बढ्यो, हेर्नुहोस् त, 135 देखि 150 भयो। अब उसलाई घाटा भयो कि फाइदा भयो भन्दाखेरि 15 रुपियाँ बढीले स्टकको प्राइस बढ्यो, तर उसले त कति मात्रै पाएको छ? 12 रुपियाँ मात्रै पाएको छ। भनिसकेपछि उसलाई कति घाटा भयो त अहिले? 3 रुपियाँ घाटा भयो। भनेपछि -3 रुपियाँ चाहिँ उसलाई लस हुने भयो हैन। किन भन्दाखेरि उसले के चाहन्छ? स्टक प्राइस कम होस् र एक्सर्साइज प्राइस धेरै होस् भन्ने हुन्छ। यदि एक्सर्साइज प्राइस कम भयो र स्टक प्राइस धेरै भयो भने त सेलरलाई के हुन्छ त भन्दाखेरि घाटा हुन्छ। त्यही भएर यो -3 रुपियाँ चाहिँ उसलाई के भयो त भन्दा घाटा भयो भनेर बुझ्नु पर्यो है। अर्को क्वेसनमा जाउँ, 2.6। 2.5 को सेम क्वेसन छ बट पुटबाट छ। कल अप्सनमा हामीले जे जे गरेको छौँ त्यसमा पुटबाट गर्ने। पुटको फर्मुला मैले लेखाइदिइसकेको छु। पुटको फर्मुला सेम छ है, तपाईँहरूले यो 2.5 मा गर्नुपर्ने सेम छ, फर्मुला केही नै चेन्ज छैन। जस्ट तपाईँले फर्मुलामा के राख्नु पर्यो त अगाडि ई राख्नु पर्यो, पछाडि एसटी राख्नु पर्यो, यति मात्रै चेन्ज हो। अनि तपाईँले गेन प्रफिट निकाल्दाखेरि के गरी निकाल्नुहुन्छ त्यति बेला चाहिँ यो पी माइनस पिपी गरेर निकाल्नुहुन्छ, त्यति मात्रै हो। हामीले सी माइनस सिपी गर्थ्यौँ, एसटी माइनस ई गर्थ्यौँ कलमा है। यति फर्मुला सम्झिनु भयो भने त्यो न्युमेरिकल बनिहाल्छ, टेन्सन गर्नु परेन है। 2.6 मा जाउँ हामी। Consider and the exchange traded call options contract to buy 500 share भनेर भनेको छ। सो हामीलाई क्वेसन्सले यहाँ के के दिएको छ पहिला हामीले गिभन लेखिहालौँ ल। गिभन लेख्यौँ भने सजिलो हुन्छ। 2.6, 2.7 तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। 2.6 गर्दैछ नम्बर अफ सेयर कति छ पहिला हेर्नु पर्यो। नम्बर अफ सेयर हामीलाई क्वेसनले कति दिएको छ, यसलाई एन भन्छौँ। N equal to 500 share दिएको छ, ठिक छ। त्यस पछाडि स्टक प्राइस भनेर दिएको छ हामीलाई, स्टक प्राइस अथवा स्ट्राइक प्राइस भनेर दिएको छ, यसलाई हामीले पी भन्छौँ। यो कति दिएको छ अहिले? $40 दिएको छ। त्यस पछाडि maturity in the 4 month भन्दैछ। Explain how the terms of the option contract change when there is भन्छ। ए नम्बरमा हामीलाई के दिएको छ? स्टक डिभिडेन्ड 10% दियो भने के हुन्छ भन्दैछ। अब हामीले पहिला पनि पढेको कुरा हो यो चाहिँ है। ए नम्बरमा स्टक डिभिडेन्ड हामीलाई कति दिएको छ? स्टक डिभिडेन्ड 10% दिएको छ। Stock dividend equal to 10%। अब नम्बर अफ स्टक त बढ्छ, तपाईँसँग अलरेडी 500वटा सेयर थियो, अब 500मा अझै 10% तपाईँलाई सेयर थपिदिएपछि त तपाईँको सेयर बढ्ने भयो होइन। 500 सेयर अलरेडी छ है, प्लस 1.0.10 सेयर थपेपछि तपाईँलाई कतिले बढ्ने भयो त? 500 इन्टु 1.10 गर्दाखेरि 550 सेयर्स भयो तपाईँको। नम्बर अफ सेयर बढ्ने बित्तिकै मार्केटमा स्टकको प्राइस के हुन्छ? घट्छ। भनेपछि स्टक price equal to P divide by 1 plus डिभिडेन्डको percentage होइन। डिभिडेन्ड पर्सेन्टेज कति छ हेर्नु पर्यो। पीको भ्यालु कति छ? $40 छ। त्यस पछाडि डिभिडेन्डको प्राइसको भ्यालु 1 प्लस 0.10, यसले डिभाइड गर्दाखेरि $36.36 हुँदो रहेछ। हेर्नुहोस् त, नम्बर अफ स्टक प्राइस चाहिँ 550 हुँदो रहेछ र तपाईँको स्टकमा मार्केटमा प्राइस चाहिँ घट्दो रहेछ स्टक डिभिडेन्ड दिँदा भन्नुभयो, बुझ्नु पर्यो। स्टक डिभिडेन्ड दिँदा मात्रै है। फेरि अर्को अप्सन हेर्नुहोस्, 10% क्यास डिभिडेन्ड भन्छ। अब यहाँ हेर्नुहोस् बी नम्बरमा 10% क्यास डिभिडेन्ड क्यास डिभिडेन्ड दिँदाखेरि तपाईँलाई इफेक्ट पर्छ त? पर्दैन। किन? क्यास डिभिडेन्ड त तपाईँको ब्याङ्क एकाउन्टमा आउने हो डाइरेक्टली, होइन? There is no any effect, there is no any effect in cash dividend. Cash डिभिडेन्डमा केही पनि इफेक्ट हुँदैन, होइन? क्यास डिभिडेन्ड अथवा भनौँ there is no any effect by cash dividend in stock price and number of share, and number of share, होइन? क्यास डिभिडेन्डले स्टक प्राइस र नम्बर अफ सेयरलाई केही पनि फरक पार्दैन। किन? तपाईँको खातामा पैसा मात्रै आउने हो, होइन त? प्राइस पनि घट्ने होइन। अर्को छ 4 फर 1 स्टक स्प्लिट भन्दैछ। स्टकलाई स्प्लिट गर्नुभयो है, स्टकलाई स्प्लिट गर्ने भनेको नम्बर अफ स्टक बढाउनु भयो र मार्केट प्राइसलाई पनि चेन्ज गर्न खोज्नुभयो तपाईँले। सी नम्बरमा चाहिँ स्टक स्प्लिट भन्दैछ, 4 फर 1 स्टक स्प्लिट। अब जहिले पनि तपाईँले बुझ्नुपर्ने कुरा है, अगाडि दिएको भनेको चाहिँ सेयरको लागि हो, यो चाहिँ पछाडि दिएको भनेको चाहिँ प्राइसको लागि हो। त्यही भएर अब तपाईँले स्टक स्प्लिट गर्दा एउटा सेयर बढ्ने भयो, अर्को प्राइस घट्ने भयो है। स्टक स्प्लिट गर्दा के गर्ने भन्दाखेरि स्टक स्प्लिट गर्ने भनेको प्राइसलाई घटाएर नम्बर अफ सेयरलाई बढाउने हो, होइन त? 4 फर 1। अब नम्बर अफ सेयर हेर्नु पर्यो। नम्बर अफ सेयर तपाईँसँग पहिला कति थियो? 500 थियो, होइन? 500 इन्टु यो सुरुको भनेको स्टक, त्यही भएर सुरुमा भएकोलाई माथि राख्ने, डिभाइड बाई 1, 1 भनेको प्राइस, ठिक छ। यदि तपाईँलाई मानौ यही क्वेसनमा चाहिँ 4 फर 3 भनेको थियो भने सुरुमा 4 स्टकको हुन्थ्यो अनि डिभाइड बाई 3 गरेर राख्नु पर्थ्यो है, नबिर्सिने। अब कति आउँछ? 5 चौको 20 भनेपछि नम्बर अफ सेयर कति आयो? 2000 सेयर्स आयो। प्राइस, अब प्राइस पनि त चेन्ज हुन्छ स्टक स्प्लिट गरिसके पछाडि त, होइन? प्राइसमा चाहिँ के हुन्छ? अगाडिको प्राइस पी इन्टु, अब यो भनेको त प्राइस हो नि त, यो प्राइसलाई माथि राख्ने, स्टक कति स्प्लिट गर्न खोज्नु भएको? 4वटा स्प्लिट गर्न खोज्नु भएको। सो हाम्रो $40 थियो यहाँ, इन्टु 1/4 गर्दा कति आयो त? $10 मात्रै आयो हाम्रो यो एन्सर हो, ठिक छ। प्राइस घट्ने रहेछ, नम्बर अफ स्टक बढ्ने रहेछ भनेर बुझ्नु पर्यो स्टक स्प्लिट हुँदाखेरि। अब अरू क्वेसन हेर्नुहोस् एकचोटि है। तपाईँलाई एक्सर्साइज प्राइस 60 दिएको छ, 10% stock dividend, same question. Exercise price 25 दिएको छ, 2 for 1 stock, same question 2 for 1 stock, 2 भनेको स्टकको लागि, 1 भनेको प्राइसको लागि है। And option declare 4 for 3 भनेको 4 भनेको स्टकको लागि 4/3, प्राइस गर्दाखेरि चाहिँ तपाईँले 85 इन्टु 3/4 गर्नु पर्यो है। स्टक गर्दाखेरि चाहिँ कति गर्नु पर्यो? स्टक भनेको त 100 हुन्छ, यदि क्वेसनले भनेन भनेदेखि नम्बर अफ सेयर कति हुन्छ अरे कन्ट्र्याक्ट 100 हुन्छ होइन। 100 इन्टु हामीले कति गर्नु पर्यो? 4/3 गर्नु पर्यो यसमा चाहिँ है। एक्सर्साइज प्राइस हामीलाई 50 दिएको छ र तपाईँलाई चाहिँ declare cash dividend 75 cash dividend दिँदाखेरि नो इफेक्ट, एक्सर्साइज प्राइसमा पनि केही हुँदैन, त्यस पछाडि तपाईँको स्टक पनि बढ्दैन, त्यसरी लेख्नु पर्यो। 7को गर्न सकिहाल्नुहुन्छ अब है। क्वेसन नम्बर 8 सेम छ, 9 गरेपछि 8 गर्न सक्नुहुन्छ है। यसमा क्वेसनले के भन्दैछ? Assume an investor sold short 100 shares of ABC company at current market price of rupees 200 per share. You are planning to cover this short position on the stocks of offer 3 months. At this time you should buy 100 share from the market. तपाईँले एउटा अहिले करेन्ट मार्केट प्राइस 200 छ र तपाईँले चाहिँ अब के गर्न खोज्दै हुनुहुन्छ त भन्दाखेरि 100वटा स्टक चाहिँ मार्केटबाट किन्न खोज्दै हुनुहुन्छ। Calculate and graph your gain and loss after the 3 months if ABC company share price turned. यदि मार्केटको प्राइस एसटी चाहिँ कति भयो भने तपाईँको एक्सर्साइज प्राइस मार्केटमा अहिले यति छ, त्यस पछाडि मार्केटको प्राइस चाहिँ 3 महिना पछाडि 170 भयो, 180 भयो, 200 भयो, 200 भयो, त्यस पछाडि 210, 220 र 230 भयो भने तपाईँलाई फाइदा हुन्छ कि घाटा हुन्छ ग्राफमा पनि देखाउनु पर्यो भनेको छ। अब सिम्पल एकदम सजिलो, हामीले ऐको फर्मुला लाउने, टेबल बनाउने, सुई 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 गर्ने। पहिला टेबल बनाउनुहोस्, सल्युसन गरिहाल्नुहोस्, सल्युसन गरिहाल्नुहोस्, टेबल बनाउनुहोस् है। यसलाई एसटी भनेर लेख्नुहोस्। एसटी भनेको स्टक प्राइस क्वेसनले दिएको कति दिएको छ? 170, 180, 190, 20, 210, 220 र 230 दिएको छ। यो क्वेसनले दिएको भयो होइन। अब यसलाई परसम्म तानौँ हामी। यो के हो त? यो एक्सर्साइज प्राइस। एक्सर्साइज प्राइस क्वेसनले कति दिएको छ? 200 दिएको छ। सबैमा 200 हुन्छ, एक्सर्साइज प्राइस त सेम हुन्छ। 200, 200, यो पनि 200, यो पनि 200, यो पनि 200, यो पनि 200। अब के निकाल्ने? स्टक प्राइसको सिधा गेन अर लस निकाल्नको लागि त हामीलाई सजिलो छ। गेन अर लस निकाल्ने फर्मुला भनेको gain or loss equal to हाम्रो फर्मुला के हो? एकदम सिम्पल छ, एसटी माइनस ई हो होइन। ल, एसटी माइनस ई भनेको चाहिँ के को हो? स्टकको है। फेरि कलको पुटको निकाल्नु पर्यो भनेदेखि चाहिँ पहिला पी अथवा सी निकालेर अनि प्रिमियम दिएको बेलामा प्रिमियम घटाएर मात्रै गेन अथवा लस आउँछ। यहाँ चाहिँ हामीले प्रिमियम दिएको छैन, त्यही भएर एसटी माइनस ई गरेर हामीले डाइरेक्ट निकालेको। अब 170 माइनस 200 गर्दा हामीलाई माइनस 30 लस भयो। 180 माइनस 200 इक्वल टु माइनस 20 loss भयो। त्यस पछाडि 190 माइनस 200 माइनस 10 लस भयो तपाईँलाई। 200 माइनस 200 0 होइन, 210 माइनस 200 तपाईँलाई 10 रुपियाँ प्रफिट भयो। 220 माइनस 200 20 रुपियाँ प्रफिट भयो। 230 माइनस 200 गर्दा तपाईँलाई कति भयो? 30 रुपियाँ प्रफिट भयो। अब यसलाई के गर्ने? ग्राफमा प्रेजेन्ट गर्ने। ग्राफ त अघि भर्खर हामीले बनाएको स्टकको होइन। ल, सेम तरिकाले प्रेजेन्ट गरिदिने, सजिलो छ, टेन्सन नलिकन तपाईँहरूले के गर्ने? प्लट गर्ने। ल ओके, यसलाई अलिक सानो बनाऊँ, अलिक तलसम्म बनाऊँ, किन हाम्रो धेरै लस छ नि त, 30सम्म लस छ। लसलाई मात्रै राखे नि हुन्छ। ल, यतातिर लस भन्नुहोस्, यो साइड प्रफिट, त्यो एसटी, ठिक छ। अब हेर्नुहोस् यहाँनिर कसरी प्लट गर्ने। एसटी कति छ? 170देखि 230सम्म छ। ल, यो 170, यो 180, 190, 200, 210, 220 र 230 है। स्केलले गर्नु होला, पर्फेक्ट बन्छ। ल, 170, 180, 190, त्यस पछाडि 200, 210, 220 र 230। अब 170 हुँदा तपाईँलाई कति रुपियाँ घाटा भएको छ? 30 रुपियाँ घाटा भएको छ। ल मानौ तपाईँलाई 30 रुपियाँ घाटा भएको छ, यो 170 हुँदाखेरि 30 रुपियाँ घाटा भएको छ भनेको यतातिर ल 30 रुपियाँ यहाँबाट सुरु गरौँ। ल, 30 रुपियाँ घाटा भएको छ तपाईँलाई। 180 हुँदा 20 रुपियाँ, 180को सिधा तपाईँलाई कति रुपियाँ भयो? 20 रुपियाँ घाटा भएको छ। ल, यो चाहिँ तपाईँलाई 20 रुपियाँ घाटा भएको छ। त्यस पछाडि तपाईँलाई अर्को 190 हुँदा 10 रुपियाँ घाटा भएको छ। 190 भनेको यतातिर, ल यसको सिधा हुनु पऱ्यो नि त होइन। 190 भनेको यतातिर तपाईँलाई कति रुपियाँ घाटा भएको छ? 10 रुपियाँ घाटा भएको छ है। अब 200मा त के छ? ट्याक्क बिइपी छ नि त, यो चाहिँ बिइपी पोइन्ट भयो होइन, यो ब्रेक इभन पोइन्ट अहिले प्लट गरिसके पछाडि हामीले देखाउँला है, अहिले ड्र गर्ने चाहिँ प्लट गरिसके पछाडि। अनि 200 हुँदा 210 हुँदा तपाईँलाई 10 रुपियाँ फाइदा भएको छ होइन, 210 हुँदाखेरि तपाईँलाई 10 रुपियाँ फाइदा भयो। ल यो 210 हुँदाखेरि है यतातिर, ठिक छ। त्यस पछाडि 20 हुँदा कति भयो? 20 रुपियाँ फाइदा भएको छ। 30 हुँदा 30 रुपियाँ। 210 हुँदाखेरि त यहाँ पो त होइन, सो यहाँनिर तपाईँलाई फाइदा भयो, 20 हुँदा यहाँ फाइदा भयो, 30 हुँदा यहाँ फाइदा भयो। सो यो तपाईँलाई 20 भयो, यो तपाईँलाई 30 भयो। कस्तो बन्यो त भन्दाखेरि सिधा बन्यो है। ल स्केलले तान्नु होला, ल ट्याक्क सिधै यस्तो बन्यो। यो चाहिँ हाम्रो के भयो भन्दाखेरि यो हामीले प्लट गऱ्यौँ के को भन्दाखेरि स्टक प्राइसको हामीले गेन अर लस, ठिक छ। अब यसलाई हामीले के भन्छौँ? यसलाई बिइपी भनेर भन्छौँ। बिइपी र यो एक्सर्साइज प्राइस पनि यहीँ छ। हाम्रो एक्सर्साइज प्राइस पनि कति हो त? एक्सर्साइज प्राइस पनि 200 नै हो। यतातिरको हामीलाई के हो? यो लस हो। यतातिरको हामीलाई के हो? यो प्रफिट हो। प्रफिट कतिसम्म हुन्छ? अनलिमिटेड हुन्छ, लस लिमिटेड हुन्छ। यति चाहिँ हामीले के गर्नु पर्यो? बुझ्नु पर्यो। ल यति बुझिसके पछाडि हामीले क्वेसन नम्बर 8लाई पनि मजाले गर्न सक्छौँ। सेम क्वेसन हो तर कलबाट छ। यहाँ चाहिँ अहिले हामीलाई केबाट दिएको थियो भन्दाखेरि पुटबाट दिएको थियो, तपाईँहरूलाई चाहिँ कलबाट दिन सक्छ, याद गर्नु होला है, ठिक छ। ल अब यति गरिसके पछाडि हामी क्वेसन नम्बर 10मा जाउँ। यस्तो प्रकृतिको क्वेसन्स पनि तपाईँहरूलाई सोध्छ एक्जाममा है, र यो भेरी इजी, सजिलो पनि छ गर्नको लागि है। क्वेसन नम्बर 10मा हेर्नुहोस् त, क्वेसन नम्बर 10 गरिसके पछाडि योभन्दा पछाडिको सबै क्वेसन गर्न सक्नुहुन्छ, त्यही भएर मैले एउटा मात्रै क्वेसन राखिदिएको छु। अघि मैले जुन तपाईँलाई अप्सन कोटेसनको कुरा गरेको थिएँ नि, जुन हामीले चाहिँ कलको सिम्बल भनेको कति थियो? एदेखि एलसम्म थियो होइन, अनि पुटको भनेको एमदेखि एक्ससम्म थियो। ए भनेको जनवरी, अब यो एल भनेको डिसेम्बर होइन, अनि एम भनेको चाहिँ जनवरी हुन्थ्यो पुटको लागि, एक्स भनेको डिसेम्बर हुन्थ्यो। अब यो बिचमा चाहिँ हामीले एबिसिडी लेख्दै जाने अनि काउन्ट गर्दै जाने है। अब यहाँ हेर्नुहोस् त, ए नम्बरमा what is the exercise price of the call option भनेको छ। अब यहाँ क्वेसनले हामीलाई study the following option quotation and answer the following questions and given below भनेको छ।
यहाँनिर 05 जुलाई, अहिले त क्वेसनले हामीलाई क्वेसनले दिएको छ होइन, 05 जुलाईमा के हुने रहेछ, यो एक्सपायर हुने रहेछ। अनि यसको एक्सर्साइज प्राइस कति छ, 50 छ। लास्ट कल भनेको चाहिँ लास्टमा प्रिभियस डेको है। How many option have been traded of the quotation and till the quotation day भनेको कतिवटा चाहिँ ट्रान्जेक्सन भयो भन्दाखेरि नम्बर अफ भोलन भनेको चाहिँ ट्रान्जेक्सन गरेको भयो होइन। तपाईँले कतिवटा ट्रान्जेक्सन गर्नुभयो भनेको कतिवटा भोलम बेच्नुभयो भन्न खोजेको होइन। भोलम भनेको चाहिँ के हो त, ट्रान्जेक्सन भयो। ओके ओके ल अब त्यस पछाडि अर्को हामीलाई के भनेको छ भन्दाखेरि if you want to take the long position on the call options, what price do you have to pay for the call भन्छ। जहिले पनि हामीले तिर्ने भनेको चाहिँ आस्क प्राइस तिर्छौँ है। बिड प्राइस भनेको सेलरको हुन्छ भने आस्क प्राइस भनेको इन्भेस्टरको हुन्छ र इन्भेस्टरले तिर्ने भनेको चाहिँ जहिले पनि के हो त भन्दाखेरि आस्क प्राइस हो भनेर बुझ्नुभयो। तपाईँले किन्न खोज्दै हुनुहुन्छ भने आस्क प्राइसमा किन्ने हो भन्छ। अर्को छ what was the price of the last on the quotation day. यो कोटेसन डे भन्दा लास्टको प्राइस चाहिँ कति थियो भनेर भन्नु खोज्यो। लास्टको सेल्स कतिमा किनेको छ भन्दाखेरि लास्ट सेल्स भएको छ 10 रुपियाँमा होइन, लास्टको 10 रुपियाँ रहेछ। त्यस पछाडि what was the price of the call one day before the quotation day भन्दैछ। एक दिनभन्दा अगाडिको कति छ भनेको लास्टमा तपाईँले कतिमा बेच्नु भएको थियो, 10 रुपियाँमा बेच्नु भएको थियो र अहिले नेट चेन्ज कति भएको छ, 3 रुपियाँ भएको छ होइन। सो योभन्दा अगाडि 10 रुपियाँ थियो, अहिले चेन्ज 3 रुपियाँ भएको छ भनिसकेपछि तपाईँको 13 रुपियाँ चाहिँ के रहेछ त भन्दाखेरि एक दिनभन्दा अगाडिको प्राइस रहेछ। किन यो त तपाईँले हिजो बेच्नु भएको अनि यो भनेको हिजोभन्दा अगाडि चेन्ज भएको भनिसकेपछि त योभन्दा अगाडि त 3 रुपियाँ चेन्ज हुनको लागि त पक्कै पनि योभन्दा अगाडि 13 रुपियाँ हुनु पर्यो होइन। अनि 3 रुपियाँ माइनस हुँदाखेरि लास्ट सेल्स चाहिँ 10 रुपियाँ हुन्छ। ल अब यसको हामी सल्युसन गरौँ है। यो चाहिँ थ्योरिटी तरिकाले लेख्ने हो, न्युमेरिकल भन्दा नि लेख्ने मात्रै हो। ए नम्बरमा हेर्नुहोस् त, ए नम्बरमा के भनेको छ, what is the exercise price of the call option है। The exercise price of the call option is the exercise price of the call option is कति, जुन हामीलाई यो डेटसँग लेखेर दिएको हुन्छ नि यहाँ कल्समा हो, यसलाई चाहिँ एक्सर्साइज प्राइस भनिन्छ। यो 07 भनेको एक्सपाइरेसन डेट भयो भने यो चाहिँ 80 भनेको चाहिँ एक्सर्साइज प्राइसको के भयो त भन्दाखेरि अमाउन्ट भयो। अब यो हामी अहिले यो 10 को गर्दैछौँ, त्यही भएर यो 50 भनेर लेख्नु पर्यो हामीले है। Is RS 50, ए नम्बरको एन्सर भयो। बी नम्बरमा हेर्नुहोस् त, बी नम्बरमा क्वेसनले के भनेको छ, how many option have been traded on the day of the quotation of the T-bill भनेको भोलमलाई चाहिँ हामीले कोटेसन्सको ट्रेडेड अप्सन्स भनेर भन्छौँ। जतिवटा हामीले बोलेको बेचेको छौँ त्यसलाई चाहिँ हामीले अप्सन्स ट्रेडेड भनेर भन्छौँ है। अब कतिवटा बेचेको छौँ भनेर चाहिँ हामीले लेख्नु पर्यो है। कतिवटा बेचेको छौँ यहाँनिर 900वटा होइन। नम्बर अफ भोलम कति देखाएको छ हामीलाई, 900 देखाएको छ है। नम्बर अफ भोलम भनेको 900 भयो। ओके, अब हेर्नुहोस् त, हामीले लेखौँ बी नम्बरमा, the number of option traded in the quotation day, QUOTATION quotation day are 900 options. हामीले 900वटा अप्सन चाहिँ बेचेको छौँ होइन। यहाँ कति अप्सन दिएको छ हेर्नुहोस् त, 900 अप्सन दिएको छ कि नै, 9 अप्सन नै दिएको छ होइन। So if you want to take the long position, तपाईँले लङ पोजिसनमा किन्न चाहनुहुँदैछ, यदि पुट हो भने कुन तिर्नुहुन्थ्यो तपाईँले, बिड प्राइस तिर्नुहुन्थ्यो। अहिले कल दिएको छ, त्यही भएर आस्क प्राइसको लेख्नु पऱ्यो है। इन्भेस्टर्सले कति तिर्ने हो त भन्दाखेरि 11 रुपियाँ तिर्ने हो होइन। So long positions, in long position investors price is ask price होइन। इन्भेस्टरको प्राइस भने ask price which is RS 11 होइन, ल 11 हो। त्यस पछाडि अर्को हेर्नुहोस् त, what was the price of the call on the quotation day, कति छ त कोटेसन डेको प्राइस, लास्ट प्राइस है। हामीले कतिमा बेचेको छौँ लास्ट प्राइस हेर्नुहोस् त, लास्ट सेल्स, त्यसलाई हामीले लास्ट कल भन्छौँ। कति छ भन्दाखेरि RS 10 छ। यसलाई लेख्ने the price of the last call quotation day is RS 10 भनेर लेखिदिनुहोस् होइन। यसलाई फरक ल्याङ्ग्वेजमा पनि लेख्न सकिन्छ है, फेरि यही ल्याङ्ग्वेजमा लेख्नुपर्छ भन्ने होइन, तर थाहा चाहिँ पाउनु पऱ्यो। What was the price of the call option day before the quotation day भन्दैछ। The price of the call option, price of the call option day before quotation day कति छ? कोटेसन डे कति छ? हामीले लास्ट सेल्स कति गरेको थियौँ हेर्नुहोस् त। लास्ट सेल्स हामीले 10 रुपियाँ गऱ्यौँ भनिसके पछाडि त हामीलाई -3 रुपियाँ घाटा लागेको थियो अहिले होइन। तपाईँले हिजो 10 रुपियाँमा सेल गर्नुभयो, आज यो 3 रुपियाँ घाटा लाग्यो भनेपछि हिजोको प्राइस कति थियो? यदि तपाईँलाई नाफा भएको थियो, प्लसमा थियो भने, मानौ +3 थियो भनेदेखि हामीले घटाएर लेख्नु पर्थ्यो पहिलाको प्राइसमा। अहिले त हामीलाई -3 रुपियाँ घाटा लागेको छ भनिसके पछाडि प्लस गरेर लेख्नु पर्यो है। अब प्लसमा छ भने चाहिँ यसलाई घटाएर लेख्ने, हेर्नुहोस् त, नेटलाई घटाएर लेख्ने। योबाट यो घटाउँदा चाहिँ हाम्रो 7 रुपिज मात्रै हुन्छ भनेर भन्छौँ। किन भन्दा अहिले तपाईँलाई 5 रुपियाँ 0.5 रुपिज फाइदा छ भने हिजोको प्राइस कति थियो भन्न खोजेको क्या, प्रिभियस डेको प्राइस पक्कै पनि 7 रुपिज हो होइन, त्यही भएर त 7.5 भयो त है। यदि तपाईँको आजको सेल्सको प्राइस माइनस नेट 3ले चेन्ज भएको थियो भनेदेखि तपाईँको लास्ट सेल्सको प्राइस प्रिभियस डेको कति थियो भन्दाखेरि 3 रुपियाँ प्लस हुनुपर्छ होइन। त्यही भएर हामीले जोडेर लेख्ने है, 10 + 3 equal to RS 13 rupees है। ल अब हेर्नुहोस् त अर्को नम्बरको सेम छ है सबै क्वेसन्सहरू। अब तपाईँको 9 10 11 12 13 14 सम्म same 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 सबै सेम छ, केही नै फरक छैन। त्यही भएर मैले अरू चाहिँ गरिनँ है, अरू मैले गरिनँ। पुटमा चाहिँ तपाईँले के गर्नु पर्यो, इन्भेस्टरले पुटमा इन्भेस्ट गर्ने भनेको चाहिँ बिड प्राइस हुन्छ, लङमा चाहिँ जहिले पनि इन्भेस्टरले किन्ने भनेको चाहिँ आस्क प्राइस हुन्छ, त्यो चाहिँ नबिर्सिने, अरू सबै सेम हो। अब फरक यहाँ के छ त्यति मात्रै हेरौँ ल। When will the call expire and what is the exercise price भन्छ। The call is expire on September 07 and exercise price of the call is Rs 80. What was the price of the call on the quotation day on the day of the before भन्दैछ भनेको कोटेसन डेमा कति थियो र त्योभन्दा अगाडि कति छ भनेको। कोटेसन डेमा कति छ, लास्ट कल 7.5, त्योभन्दा अगाडि कति थियो प्रिभियस डेमा भन्दा 7.5बाट प्लस भएको छ भने माइनस गरेर लेख्ने, गर्दाखेरि आरएस 7 रुपिज रहेछ होइन, एउटा 7.5 एन्ड 7 रुपिज रहेछ भनेर लेख्ने। अर्को what does open interest mean भन्छ। ओपन इन्ट्रेस्ट भनेको के हो भन्दाखेरि एक्सर्साइज नभएको, अहिलेसम्म क्लोज नभएको, अहिलेसम्म ट्रेड नभएको कन्ट्र्याक्टलाई हामीले ओपन इन्ट्रेस्ट भनेर भन्छौँ है। ओपन इन्ट्रेस्ट मिन भनेको चाहिँ अहिलेसम्म एक्सर्साइज नभएको कन्ट्र्याक्टलाई ओपन इन्ट्रेस्ट भन्छौँ। यो सी नम्बरको चाहिँ देखाइदिन्छु, डी नम्बर र ई नम्बर सब सेम। डी नम्बर के हो, आस्क प्राइस भइहाल्यो। How many option have been traded on the quotation day भनेको 770 भोलम होइन। ई नम्बरको चाहिँ म लेखाइदिन्छु ल, 11को ईको लेखाइदिन्छु, अरू सब सेम हामीले गरेको वालै हो। अब हामीले बुझ्नु पर्यो ओपन इन्ट्रेस्ट भनेको के भनेर बुझ्नु पर्यो है, ठिक छ। Open interest means, open INT है, means total number of contract or option that is outstanding अथवा not yet exercise, अहिलेसम्म एक्सर्साइज नभएको कन्ट्र्याक्ट भनेर भन्छौँ, एक्सर्साइज or traded है, यति बुझ्नु पर्यो ल। Open interest means the total number of the contract or the options that is outstanding not yet exercise or traded in the market. अहिलेसम्म तपाईसँगै छ, मार्केटमा ट्रेडेड भएको छैन, त्यसलाई ओपन आइएनटी भनेर भन्छ है। यति गरिसके पछाडि च्याप्टर 2 फिनिस्ड है, च्याप्टर 2 फिनिस्ड भयो। अब यो च्याप्टर 2 किन बेसिक फाउन्डेसन हो भन्दा यो पढिसकेपछि च्याप्टर 3 पनि आउँछ, च्याप्टर 4 पनि आउँछ, च्याप्टर 5 पनि आउँछ, सबै च्याप्टर पढ्नको लागि बहुत सजिलो हुनेवाला छ है। अब हामी तपाईँहरूलाई स्ट्राटेजिक म्यानेजमेन्टको पनि भिडियो बनाउँछौँ र यो नोट प्लस भिडियोजहरू तपाईँले एकै ठाउँमा पाउनको लागि चाहिँ हाम्रो वेबसाइटमा भिजिट गर्नुहोला अथवा मैले कमेन्ट बक्समा पिन गरिदिन्छु। वेबसाइट nagendradhimal.com.np छ, गुगलमा गएर nagendradhimal.com.np search गरेर हेर्न सक्नुहुन्छ अथवा फाइनेन्सियल डेरिभेटिभ नोट्स 2082 भनेर सर्च गर्नुभयो भने तपाईँले एनडी गुरु भनेर माथि देख्नुहुन्छ, त्यसमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ है। हरेक च्याप्टरको नोट्सहरू चाहिँ त्यहाँ तपाईँले पाउनुहुन्छ। जब भिडियो अपलोड हुन्छ त्यस पछाडि त्यहाँ नोट प्लस भिडियोहरू दुवै लिस्टिङ भइसक्छ। So thank you so much for watching this video. Video कहाँबाट हेर्दै हुनुहुन्छ र कस्तो लाग्यो कमेन्ट गर्न भने चाहिँ नछुटाउनु होला है त। So see you soon in next chapter. अरू कुन सब्जेक्ट तपाईँहरूलाई गाह्रो लाग्छ त्यो पनि भन्न नबिर्सिनु होला।